बुवाहरू करिब करिब त्यहाँ चाहिँ धेरै पनि छैनन् है, धेरै पनि छैन, ल्याउन सकिन्छ मजाले। काठमाडौँमातिर ल्याएर राखिदिनुहोस् अथवा चाहिँ जहाँ ल्याएर राखिदिनुहोस् सुरक्षित ठाउँमा, अनि त्यसपछि आन्दोलन गर्नुहोस्। त्यहाँ तपाईँले यदि आन्दोलन गरिदिनु भयो भने त्यहाँ चाहिँ के हुन्छ त भन्दा उसले नुन दिँदैन के साथीहरू, चामल दिँदिन्न के, नेपाल सरकारले गर्दैनन् तिनको सुरक्षा। यो समस्या बरु मलाई गाली गर्ने होइन कि ती अहिलेको जो छ नि त्यो तिनको सुरक्षा गर्न नसक्ने सरकार, तिनलाई गाली गरिदिनुहोस् के बरु, अनि सजिलो होला। तपाईँ काठमाडौँमा आन्दोलन गरिदिनुहुन्छ, मैले हेमदाईलाई नै अस्ति भनेको थिएँ, हेमदाई अब चाहिँ अब उपरान्त यो आन्दोलन नगरिदिनु होला, तपाईँले गर्दा त्यहाँ गाह्रो भयो। हो, तपाईँ सुदूरपश्चिमको मान्छे हो, हामी बुझ्छौँ, तर तपाईँ घर यहाँ माथि जो यतातिर पऱ्यो, हाम्रो घर त्यहाँ पऱ्यो, हाम्रा आमा बुवाले हाम्रा इष्टमित्रले फोन गरे भने कि त्यहाँको आन्दोलनले गर्दा यहाँ हामीलाई गाह्रो भयो भनेर। अब यो विषयमा तपाईँले मलाई भारतीय दलाल भन्नुहुन्छ कि कहाँको दलाल हो, त्यो दलाल मलाई थाहा पनि छैन हेर्नुहोस् होइन। मलाई मात्र यति थाहा छ कि काठमाडौँको आन्दोलनले त्यहाँका आमा बुवाहरूको नुन र दाना पानी बन्द भयो। यसको विषयमा सोचिदिनुहोस् न यार, अरू कुरा छोडिदिनुहोस्, आन्दोलन गरौँला, पहिला त्यसको सुरक्षा गरिदिनु न।
होइन दिनेजी, मैले तपाईँको भावना बुझ्दै नबुझेको होइन कि हाम्रो सुरक्षा गर्ने, त्यहाँको जनताको सुरक्षा त राज्यले गर्नु पर्यो कि सरकारको विरुद्धमा नि आन्दोलन गरौँ न त सँगसँगै भन्नु न।
हो, मैले भनेकै त्यही छु कि दाइ, बरु चाहिँ सजिलो हुन्छ।
मैले तपाईँको भावना नबुझेको होइन कि, तर कोही पनि सडकमा नआइदिनु होला, कसैको पुत्ला नजलाइदिनु होला भन्ने त त्यस्तो त भन्न भएन नि त यार तपाईँ जतिको मान्छेले।
फेरि पनि मैले
एकछिन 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 दिनेश, म बोलौँ भाइ, अलिक बोल्नु मन लाग्यो क्या मलाई, यही विषयमा बोलौँ।
बोल्नु ल दाइ।
अब यहाँ कुरो कस्तो आयो भने नि, कुरो चाहिँ बालेनको र काठमाडौँवासीको कुरा आयो क्या अब है दिनेश, बालेन र काठमाडौँवासीको कुरा आयो है। माइक खोल त। हो, अब मैले के भनेको छु भने यहाँ बालेनको चिन्ता कहाँको छ, कहाँ कहाँलाई छ भने लिम्पियाधुरा, जुम्ला, हुम्ला, कालीकोटको मान्छेलाई बालेनको चिन्ता छ। बालेन जतिको मान्छे आउनुपर्छ, बालेनलाई गाली गर्यो भने सक्यो, तिमीहरू खत्तम, तिमीहरू घाँस भनेर भन्छ। आज यही कुरा ठ्याक्कै त्यसको फोटोकपी कसले गर्यो भन्दा दिनेशले। ठिक छ त, भूमि त नेपालको हो, तर अहिलेसम्म आत्मनिर्भर चाहिँ कहाँनिर भएको छ भने भारतको नुनबाट चाहिँ आत्मनिर्भर भएको छ र त्यहाँको साँच सिमानाबाट उहाँहरूलाई सहज गराइदिनु भएको छ कि जुन नुन किन्नको लागि, नुन ल्याउनको लागि त्यहाँका सबै कुरा चाहिँ त्यहाँबाट लिएर आउँदाखेरि एकदमै सजिलो भएको छ। अब यहाँ के भइदियो भने हामीलाई त लिम्पियाधुराको बारेमा त नाम मात्रै थाहा छ, त्यहाँ त हामी पुगेको छैन, तर भोग्नेलाई थाहा छ क्या, त्यहाँ बस्ने मान्छेलाई थाहा छ त्यहाँको भौगोलिक हिसाबले त्यहाँ कसरी उनीहरू चाहिँ दिनचर्या गरेको छ त्यो होइन। त्यस कारणले गर्दाखेरि यतिखेर दिनेश साउदले पार्टीको कित्ता छोडेर पहिला आफ्नो गाउँ बचाऊ, पहिला आमा बचाऊ अभियानमा गएको चाहिँ के हो भने नि, यहाँ उफ्रिनेलाई के थाहा छ त, त्यहाँका मान्छेले नुन भोलि भ्ल्याट्टै चाहिँ ऊ भङ्ग गरिदेला, पुरा लडाइँ गरिदेला, लडाइँ गरिसकेपछि भारतले नाकाबन्दी गरिदेला। अनि यो सरकार त के हो भने लिम्पिया र धुराको, लिम्पियाधुराको जहाँनिर दार्चुला छ नि, दार्चुलालाई त नजिकबाट यिनीहरूले हेरेको छैन। दार्चुलालाई त यहाँ यिनीहरूले त के हो यो दार्चुला भन्ने पनि एउटा नेपालको हो, ठिकै छ भनेर भनेको छ। त्यहाँको जनता उही भोट मात्रै यिनीहरूलाई चाहेको छ। यिनीहरूले त्यहाँ के खान्छ, कसो खान्छ, कति दुःखमा छ, दार्चुलाको मान्छेको चाहिँ हस्पिटल छ कि छैन, त्यहाँ चाहिँ उपचारको नाममा के के गर्दैछ, यो सबै सहारा बिचरा इन्डियाबाट पाइराखेको छ उहाँहरूले क्या, इन्डियाबाट क्या। त्यस कारणले खै साथीहरू यति तपाईँहरूले बोल्न सजिलो हुन्छ हो त। मैले बोलेको भिडियो कसैको गयो भने चाहिँ मेरो 2 मिलियन 1 मिलियनमा गएको छ, 1 मिलियन छ दुई तिनवटा भिडियो। अस्ति त्यो लिम्पियाधुराको बारेमा पनि मैले बोलेको थिएँ होइन। अनि मैले ठिक छ बोल्ने कुरा त मैले बोल्नुपर्छ, यसमा चाहिँ होसियारी हामी अप्नाउनु पर्छ भने के, तर कसरी किताबमा बसेर गरौँ। उताको जनताको मलाई थाहा छैन, लिम्पियाधुरा अहिले जसरी दिनेशलाई थाहा भयो होइन, अनि हामी त्यहाँसम्म पुगेको छैन। लिम्पियाधुरालाई नजिकमा राखेर उहीँ छ, ए बुरुक बुरुक उफ्रिँदाखेरि भोलि त्यहाँनिर चाहिँ नुन तेल सबै बन्द गरिदिँदाखेरि खान नपाउने कसले त, लिम्पियाधुराको जनताले होइन। अनि अहिलेसम्म यो नेपालले एउटा सिङको केही एउटा इन्ची केही हेर्न पनि नहेर्ने त्यहाँ होइन। अनि भूमि निस्किनु पऱ्यो, लिम्पियाधुराको जनता चाहिँ भाँडमे जाओस् जेसुकै होस् मतलब छैन भनेर यहाँ आन्दोलन उठाएर पनि हुँदैन क्या। तर मैले भन्नु खोजेको, दिनेशले भन्नु खोजेको कुरा चाहिँ के हो भने पहिला लिम्पियाधुराको लिपुलेखको जनतालाई पहिला नेपाल सरकारले व्यवस्थापन गर क्या, त्यहाँ व्यवस्थापन गर, त्यहाँ नुन तेल सबै एक्ज्याक्ट काठमाडौँको मान्छेले कसरी खान्छ, चितवनको मान्छेले कसरी खान्छ, त्यसरी खाने त्यहाँको मान्छेले बढाउ। अनि कहाँ कहाँ लडाइँ पर्ने हो गर, कहाँ कहाँ लडाइँ गर्नुपर्ने हो, ए चाइनासँग लडाइँ गर्नु गरे पनि गर, तिमी इन्डियासँग लडाइँ गर्नु गरे पनि गर भनेर मेरो किताब यो हो। मैले अहिले दिनेशले भन्ने किताब मैले बोलेँ, यो ठ्याक्कै दिनेशले भन्नु खोजेको कुरा यही हो। अर्को कुरा भनेको छ नि, यहाँ बालेनको कुरा आउँदाखेरि कति धेरै लडाइँ क्या, अनि बाहिर बाहिरको मान्छेले अझै पनि घाँस खाने भएछ, अझै पनि दुई जिप्ले भएछ, ए यो त अहिले बालेनलाई विरोध गर्नु थालेछ भनेर मलाई धेरै कुराहरू आएको छ क्या। अनि किन होला भनेर भने नि त्यो लिम्पियाधुरा अहिले त्यो दिनेशको खुट्टा काट्न त जुरुक्क उठायो नि, भोलि दिनेशको आमाले नुन खान नपाउने अवस्थामा छ, दिनेशको आमाले त्यहाँ चाहिँ भात खान नपाउने अवस्थामा छ, दिनेश बिचरा बाहिर छ, त्यसको जिम्मा चाहिँ कसले लिने भने जस्तै यहाँ न्यु रोडमा बालेनले काम चलायो, न्यु रोडको व्यवसाय सबै उठेर उठी बास लगेर अहिले धोतिन टोपी हुन लागेको छ। न्यु रोडको पीडा न्यु रोडलाई थाहा छ। अनि म अहिले त्यहाँको व्यापारी, त्यहाँको पीडा म छु। अनि मलाई सियो हानेको हानै छ, सियो खोपेको खोपेकै छ, फेरि पनि बालेन जिन्दाबाद, बालेन राम्रो छ भन्दै हिँड्नुपर्ने अवस्था छ मेरो कि। तर बालेनले चाहिँ मतलबै छैन।
हो।
बालेन चाहिँ कहिले न्यु रोडको जनता मरे कि बाँचोस् कि खाओस् कि उसलाई केही भाँडमै जाए, ऊ त्यहाँ आयो बाङबुङ हटाइदियो, त्यसपछि सेलिब्रेटी हिँडेर भन्यो। हो, यस्तै क्या कारण भयो क्या। पहिला तपाईँ त्यो अहिले न्यु रोडको चिन्ता गर्नुहुन्छ नि, जुम्ला, हुम्ला, कालीकोट, पोखरा, अझ चितवनका साथीहरूले न्यु रोडको चिन्ता गर्नुहुन्छ भने एकचोटि न्यु रोडमा आएर तपाईँले पहिला बुझिदिनुहोस् होइन। हामीले बालेनले गरेको काम गलत छ भनेको होइन, बालेनले काम गरेको राइट छ, तर यो देश चाहिँ कस्तो हो भने कमसेकम लिडरसिप जनतासँग जानुपर्छ, जनताको पीडा के के छ, जनता कहाँ कहाँ दुखेको छ है भनेर कमसेकम तिनी मान्छे आएर चाहिँ यसो समन्वय गरिदिए पो भनेको त। हामीले आएर हर्क सम्पादन गर्छ, तिमी पनि ढुङ्गा बोक, तिमी पनि ए श्रमदान त्यो भने होइन। हो, यस्तै कुरा पहिला लिम्पियाधुरा र लिपुलेखको जनतालाई नेपाल सरकारले व्यवस्थापन गर भाइ। भोलि इन्डियाले सबै नाकाबन्दी लाउँदाखेरि त्यहाँको मान्छेले नुन खान पाउँदैन, के के गर्नु पाउँदैन, त्यसपछि त्यो चाहिँ कसले हेरिदिने त? त्यो त यहाँ पोल्यो त यहाँ हाम्रो दिनेशलाई। दिनेश त्यहीँको बोर्डरको मान्छे हो के? अब के यसमा पनि राजनीति आयो? अब यसमा पनि के राष्ट्रिय स्वतन्त्र पार्टी बोलेको भयो? ऊ त एक व्यक्ति बोलेको, उसको आमा छ, आमाको जतिको माया कसलाई लाग्छ? ल मलाई भनिदिनुहोस् के के हो दिनेश, ल भन न मलाई ल।
एकदमै एकदमै दाइ, मैले भन्नु खोजेको यही उहाँले
के हो?
म एउटा कुरा भनौँ अझ सर, अझ सर म एउटा कुरा भनौँ, म भनौँ दिनेश सर, हजुर बोल्नु चाहिँ म बोलौँ भन्नु।
ल भन्नु।
ल बोल्नु बोल्नु।
ल बोल्नु।
यता नि उहाँ अझ सरले जो बोल्नु भएको छ नि एकदम सही कुरो होइन। तर यहाँ के भयो भनेपछि जतिखेर के अरे लिम्पियाधुरा र उसको जब नक्सा निकाल्दाखेरि पुरा राजनीतिक पार्टी एक भएको थिए हो त्यतिखेर के, जतिखेर पार्टी नक्सा पास गरिरहेको थिए नि त, त्यतिखेर के गरिरहेको थिए, सबले सहयोग दिए गरे, लिम्पियाधुराको त्यो चुच्चे नक्सा पनि पास गरे, संसदबाट पास गरे हुन् के होइन। जतिखेर किताब निकाल्छ नि, जब किताब निकाल्दाखेरि के भने को थिए, के यही केपी भएको थियो नि त्यति बेला, निकाल्ने पनि यिनी हुन्। जतिखेर के अरे किताबमा प्रकाशन गर्दाखेरि के भने इन्डिया के अरे रुष्ट हुन्छ अहिले ननिकाल भनेर भने, यिनीबाटले भने हुन्, कुरो बुझ्नुभयो नि, तिनीबाटले भने हुन् नि। अनि भनेपछि अहिले त्यो त पहिल्यैदेखि थियो नि त, पहिल्यैदेखि त्यो आवजात हुन्थ्यो, सबै चिज थियो। तर त्यहाँनिर एउटा के भन्छ भनेपछि तपाईँको 17-18वटा जति आर्मी क्याम्प इन्डियाले राखेको थियो त्यतिखेर चाहिँ त्यहाँको आर्मी क्याम्प चाहिँ किन हटाएन भनेपछि रिक्वेस्ट गऱ्यो भनेपछि महेन्द्र राजालाई रिक्वेस्ट गर्दाखेरि के अरे चाइनाको सजिलो छ त्यही भएर त्यहाँनिर राख्न दिएका हुन्। त्यही राख्दा राख्दै अहिलेसम्म त्यही छ, त्यो अहिलेसम्म पनि छ। हामीले जति जे पनि गरौँ नि, अहिले चुच्चे नक्सा पास गरौँ, तर त्यहाँ आर्मी क्याम्प छ इन्डियाको, यो पनि ध्यान राख्नु होला। तपाईँले दिन छ तपाईँको त्यही होला, त्यहाँ हो छ कि नै ल भन्नु त, आर्मी क्याम्प छ नि त्यहाँ। अनि भनेपछि त्यो यताउता गरेर होइन के, अरूलाई होइन, नेताहरूले आफ्नो स्वार्थ मात्रै गर्छन् के, चुच्चे नक्सा पास गर्ने, अनि त्यहाँबाट किताबमा छैन, कहीँ नक्सा छैन, अनि फेरि तिनीकै पछि हामी जनता लाग्नुपर्ने, किन लाग्नुपर्ने हामीले?
यस्तो छ यो विषयमा चाहिँ के छ भने मैले चाहिँ मेरो अर्ग्यानिक कुरा हो, यो नीति नियममा के छ मलाई थाहा हुँदैन। हेर्नुहोस्, तपाईँहरू यहाँ तलपट्टि लेख्ने भारतीय दलाल भने म एउटा मान्छे, म आम नागरिक होइन, म एउटा सर्वसाधारण नागरिक।
अजयजी नमस्कार है, नमस्कार है।
एकैछिन है, एउटा एकछिन एकछिन
म अब
एकछिन दिनेशको कुरा सक्नु दियो नि।
एकछिन, सर्वसाधारण नागरिक, एउटा भुइँ मान्छे, म दलाल भएर म दलाल चाहिँ गएर कि मोदीलाई भेट्ने होइन, कुनै मुख्यमन्त्रीलाई भेट्ने होइन, केही पनि होइन साथी हो होइन। म चाहिँ मात्र यति हो कि अहिलेको केसमा चाहिँ मैले भन्नु खोजेको के हो भने त्यो ठाउँका निमित्त तपाईँले आन्दोलन गर्नुपर्छ। त्यो चाहिँ कसरी गर्नुपर्छ भने सरकारलाई दबाब दिनका निमित्त सरकारलाई दबाब दिनुहोस्, मजाले दिनुपर्छ। हामी पनि दिन्छौँ, म पनि दिन्छु, म सामाजिक सञ्जाल मार्फत म पनि दिन्छु, सबैले दिउँ, प्रत्यक्ष रूपमा पनि दिउँ।
है। तर एउटा कुरो चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दा यो देश जसले त्यो बेला बेचेका थिए नि ती मान्छे नै आज हाई प्रोफाइलमा छन्, त्यो मान्छे नै सबै निर्णायक मण्डलमा तिनीहरू नै छन्। यो कुरा भुल्नुहुन्न फेरि। अनि तपाईँले दबाब दिँदै गर्दाखेरि ती निर्णायक मण्डलमा भएका जो हिजोका देश बेचेका बेचुवाहरू आज निर्णायक मण्डलमा हुँदै गर्दाखेरि तिनलाई दबाब दिँदै गर्दाखेरि तपाईँको कुनै सोझा साझा आमा बुवालाई चाहिँ मार पर्छ भने त्यो किन गरिदिनुहुन्छ? मेरो मान्यता यति नै हो, अरू केही पनि होइन। तपाईँ आन्दोलन गर्नुहोस्, होइन भने यदि तपाईँलाई चाहिँ यदि लाग्दैन भने त्यो तपाईँका आमा बुवा जसले आन्दोलन गर्ने यदि चाहिँ तयारी गर्नुहुन्छ नि, पुत्ला जलाउने दुनियाँ गर्दै हुनुहुन्छ भने एकचोटि तपाईँले आफ्ना आमा बुवा र दाजुभाइलाई त्यो ठाउँमा लगेर राख्नुहोस्। अनि त्यस पछाडि यहाँबाट जाने गाडी घोडा केही पनि जाँदैन, हेर्नुहोस् नेपालबाट केही पनि जाँदैन त्यहाँ है। त्यहाँ तपाईँ नेपालै आउनु पर्यो भने पनि इन्डियाको भूमि भएर नेपाल आउनुपर्छ। कुरा यसरी भन्नु, इन्डिया भयो पहिला इन्डिया जाने अनि बल्ल नेपाल आउने। अनि यस्तो बिजोग भएको बेलामा तपाईँहरूले आन्दोलन गरिदियो भने ती आमा बुवालाई कि चाहिँ सुरक्षामा पहिला सुरक्षित राख्नुहोस् अनि आन्दोलन मजाले गर्नुहोस्, लड्ने हो कि के गर्ने हो लडौँ, जे जे हुन्छ गर्नुला। तर पहिला तिनको चाहिँ सुरक्षा नगरिकन काठमाडौँमा अस्ति मात्रै मैले भने त हेम दाईलाई मैले यहीँबाट भनेको छु, हेम थापा दाई तपाईँ सुन्नु भएको छ भने अझै पनि सुन्नु, उहाँलाई मैले भनेको छु, के भनेको छु भन्दा तपाईँले मोदीको पुतला त जलाइदिनु भयो, तपाईँहरूले जलाउनु भयो, तर त्यो जलायो भने त्यहाँ करिब करिब 2-4 हजार मान्छेको मुटु जल्यो के, मुटु जल्यो भने भोकै रहने अवस्था आयो। अनि के गर्नुहुन्छ, नुनको प्याकेट 2 रुपियाँ पाइन्थ्यो, 10 रुपियाँ भारू लिइदियो होइन। चिनी तपाईँको चाहिँ 15 रुपियाँ 16 रुपियाँ के 20 रुपियाँ 25 रुपियाँ पाइन्थ्यो, तपाईँको नेपाली ल ये नेपाली लोगों को 100 रुपियाँ ले लो, ये साला खाता है तो खाता है, नहीं खाता है तो मरता है ऐसे। अब के गर्नुहुन्छ यसका विषयमा तपाईँलाई अलिकति मानवता हुँदैन? अनि यो भन्दै गर्दाखेरि हामी चाहिँ भारतीय दलाल हुने, तपाईँहरू जो देश बेच्ने बेचुवा जो चाहिँ यो हाई प्रोफाइलमा बसेर अझ ठुल्ठुला मिठा मिठा गफ गर्ने, चुच्चे नक्सा पनि निकाल्ने, दुनियाँ कुराहरू गर्ने, देश बेचेको चाहिँ देखावटी तिमीहरूको राष्ट्रवाद होइन, उग्र राष्ट्रवाद, अनि त्यहाँबाट कथित राष्ट्रवाद, अनि तपाईँहरूको चाहिँ ठुला कुरा गर्ने, अनि स्वर्णिम वाग्ले जस्तो मान्छेसँग तपाईँहरूले तुलना गर्ने, लाज शरम छैन अलिकति? स्वर्णिम वाग्ले तपाईँलाई म भनिदिन्छु, स्वर्णिम वाग्ले त तपाईँको खुट्टामा मात्रै सुहाउनुहुन्छ ल, यति कुरा बुझ्नुहोस्।
दिनेश सर, दिनेश सर, दिनेश सर, दिनेश सर, दिनेश सर,
के कुरा गर्नुहुन्छ? हजुर।
अब एकचोटि म बोल्छु ल।
तपाईँको कुरा मैले सुने होइन।
अब एकचोटि अब एकचोटि म बोल्छु, अब एकचोटि म बोल्छु यो
नै
ल मैले
नै एकैछिन म उहाँको के अरे दिनेश सरको चाहिँ म जवाब दिन चाहन्छु, त्यति हो क्या।
विषयमा है। एकैछिन।
त्यसपछि तपाईँ बोल्नु होला। म 2 मिनट लाग्छु, हेर्नु, म धेरै बोल्दिनँ होइन, म यति भन्छु। दिनेश सर, तपाईँले पहिल्यैबाट यो कुरा गरिदिएको भए तपाईँलाई जसले पनि हाई हाई गर्थ्यो होला सायद होइन। तपाईँले अहिले 6 महिनासम्म यो कुरा निकाल्नु भएन के, अहिले भर्खरै निकाल्नु भयो, त्यही भएर तपाईँलाई भारतीय दलाल भने होलान् कसैले, कसैले मोदीले पैसा कति दियो भन्ने भने होलान्, के के भने कमेन्टमा त्यो कुरा हेर्नुहोस्। तपाईँलाई म त्यो नराम्रो भने म अलिकति हो 2 सेकेन्डमा, तपाईँले पहिल्यैबाट यो कुरा पहिला कति राम्रो कुरा गर्नुहुन्थ्यो तपाईँले यो कुरा गर्नु, तर तपाईँलाई त्यो पहिला चाहिँ उतातिर लाग्नुभयो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुभयो, तर अहिले आएर तपाईँले यहाँ आएर लास्टमा आएर के भन्नुभयो, यहाँ यो पुतला जला, यो तपाईँलाई यतिखेर के अरे पुतला जलाएको पिर पऱ्यो नि त, त्यही भएर तपाईँलाई त हुन त तपाईँलाई त्यो पिर त पर्नुपर्छ, किन बोर्डरमा हुनुहुन्छ नि त। त्यो मैले देखाएको छु क्या, के अरे लिम्पियाधुरा त्यो गाउँ देखाएको छु, म गएको छु, हेर्नुहोस् मेरो पनि बोर्डरमै हो, म पनि त्यो यहीँ के अरे बोर्डरमै छु। बोर्डरमा कति दुःख हुन्छ भन्ने कुरा त्यो मलाई पनि थाहा छ, कसरी जग्गा मिच्छन्, मिचेर तिनी साला एसएसबी आएर कतिखेर झगडा गर्छन्, कतिको के हुन्छ, गोली हान हान भएन कि मान्छे मरेनन् कि, त्यो म कुरा बुझ्छु, तपाईँको कुरा म बुझ्छु। तर तपाईँले कुरा गर्नुभन्दा पहिला तपाईँले अरूको पहिला तारिफ गर्ने अनि लास्टमा आएर यो कुरा चाहिँ नगर्नु पर्ने क्या, किनभने पहिल्यैबाट यो कुरा निकालिदिएको भए तपाईँ अहिले हाई हाई हुनुहुन्थ्यो क्या। त्यही भएर भन्छु पहिला आफ्नो ठाउँमा गर्नु न, पहिला आफ्नो गाउँको ठाउँको कुरा निकाल्नुहोस् क्या। तपाईँ त्यो जुन पार्टीको त्यो मलाई चाहिँ त्यो पार्टीको सपोर्ट गर्नुहोस्, त्यो गर्नुहोस्, तर चाहिँ पहिला आफ्नो गाउँठाउँको कुरा निकालेर अनि त्यसपछि पार्टीको कुरा गर्नुहोस् त, तपाईँलाई जसले पनि राम्रो मान्छ।
ल तपाईँको सुत्तमा एउटा
यति भने।
धन्यवाद।
एक लाइनमा मैले आन्सर दिएँ, एक
ल अब
अब
लाइनमा चाहिँ मात्रै आन्सर दिन्छु म।
ल माथि 2 मिनट बोलौँ।
मैले भन्छु, अब मैले भन्छु है, सुन, अब म भन्छु है, किन म भन्छु, म भन्छु एकैछिन,
एक लाइन एकै ल एकैछिन है सर, एकैछिन।
ल ल दिनेश 1 मिनट बोल्ने, ल बोलो बोलो छिटो।
मैले भन्छु किन के हो भने होइन, अब जस्तै अब म
ल एक लाइनमा
ल प्रभारी जिन्दाबाद।
नेपाल सरकारको मातहतमा रहेर, सुन्नु सुन्नु सुन्नु, नेपाल सरकारको मातहतमा रहेर लगभग 4-4.5 सालसम्म जागिर गरेको मान्छे हो। राजीनामा पनि दिएर हिँडेको, ठुला ठुला टाउकेहरूसित भेटघाट पनि भएको हो है।
यो हजुरको केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, हरेक मान्छेहरूसित एङ्गल एङ्गलको मान्छेहरूसँग भेट हुन्थ्यो। अब रह्यो कुरा के हो भने लिपुलेखको कुरा आयो, लिपियाधुराको कुरा आयो। मैले अझसम्म थाहा नपाएको 2078 सालमा पनि मैले थाहा पाएको थिइनँ लिपियाधुरा लिपुलेख छ भन्ने कुरो। किनकि हामीले लेखिन्थ्यो, रेखाङ्कन गरिन्थ्यो नेपालको नक्सा बना भन्दाखेरि हामीले, किनकि लिपुलेखलाई र लिपियाधुरालाई जोडिँदैन थियो, किनकि पारित भयो आयो, किनकि नेपालको उसमा आयो त्यो ठाउँमा, किनकि इन्डियाको उहरू इन्डियाको मान्छेहरू आएर हैकम जमाएको थियो होला, उनीहरूले फिर्ता दियो, पारित भयो, नेपालमा चुच्चे नक्सा आयो। ल त्यसलाई पनि म सपोर्ट गर्छु, नेपाल रहेछ भनेर गौरवशाली मान्छु। अनि रह्यो एउटा कुरा के हो भने नेपाल जस्तो एउटा सानो देश, त्यही पनि राजनीतिक चलखेल च्यापिएको, राजनीतिक प्रत्येक घरमा राजनीतिक छ होइन, चोर भ्रष्टाचार अत्याधिक दुनियाँ निकम्बा जस्तो छ कि नेपाल। त्यही भएर मैले भन्छु, अनि अहिले त म त कोरिया छु है, मलाई त केही सरोकार छैन। अनि भोलि बिहान हजुरको होइन अहिले जस्तै कुरा आयो लिपुलेख लिपियाधुरामा नुन गएन हिजोसम्म होइन, सरकारसम्म पारित नहुँदाखेरि इन्डियाको मातहतमा रहेको थियो होइन, इन्डियाले चलाइरहेको थियो लिपियाधुरा लिपुलेख होइन। त्यहाँका जनताहरू नेपाली बोल्नुहुन्छ या इन्डियन बोल्नुहुन्छ हामीलाई केही थाहा नै थिएन। जोडिएपछि बल्ल थाहा भएको नि लिपियाधुरा र लिपुलेख रहेछ है, हाम्रो एउटा चुच्चे नक्सामा पारित भयो है भनेर हामीले बल्ल पो त थाहा पाएको। अझसम्म 10-12 वर्ष म जन्मदा पनि थाहा पाएको थियो र कोही हाम्रो अजय सरले पनि थाहा पाउनु थिएन होला। एटलिस्ट लिपुलेख छ, लिपियाधुरा छ, त्यहाँ नेपाली जनताहरू छन् भन्ने कुरा त्यहाँ थिएन, म गएको पनि थिइनँ है। एटलिस्ट हुनुहुन्थ्यो होला त्यहाँ। लिपियाधुराको अझसम्म मान्छेलाई पनि मैले देखेको थिइनँ होइन। दिनेशजी हुनुहुन्न रहेछ, हजुरको आमा बुबा हुनुहुन्छ, हजुर विदेश भए पनि हजुरले नुन बक्कैदा पाउनुहुन्छ, हजुरले रासन पानी पाउनुहुन्छ। तबसम्म नेपालमा नेपाल सरकारले के भन्छ भने त्यो पारित हुन्छ कि नेपाल सरकारले इन्डियाबाट, इन्डिया चाइनाबाट तेल नुन खाद्यजन्य पदार्थहरू लत्ता कपडा यताउति अत्याधिक अत्याधिक सामानहरू ठप्पै लगाइदियोस्। नेपाल सरकारले लगाइदियो भने नेपाल हजुरको लिपियाधुरामा मात्र होइन कि नेपाल सिङ्गोमा पनि नुन तेल चामल यताउति आउँदैन।
ल
यति ठप्पै ल्याएर भनेको छ। मैले कहाँको भनिदिउँ ल भन्नुहोस्। नेपाल भनेको एउटा होइन, ल सुन्नु सुन्नु सुन्नु, अहिले पछि बोल्नु होला राज्यसभाको।
ल मलाई
नेपालमा किनकि एउटा केही छैन, नेपालमा केही न टेक्नोलोजी छ न एउटा केही, एउटा सियो त बन्दैन। अनि तपाईँ हामीहरू झगडा गरेर एउटा भएको एउटा लिपुवाधुरा लिपुलेख आएको छ, त्यहाँको जनताहरूले खाना पाएन भने हामी नेपाली दाजुभाइहरूले सहयोग गर्ने कि त्यही इन्डियाको भरमा चल्ने त नि होइन? हुने इन्डियाले गर्छ, नगर्ने होइन, इन्डियाले भरपुर गर्छ सहयोग, इन्डियाले गर्नुपर्ने गरेको छ। तर नेपाली भेडाहरू छौँ नि हामीहरूको दिमाग नभएर हो, यति कुरा भन्छु। इन्डियाले के गरे छैन, भोलि बिहान नुन तेलदेखि लिएर हरेक ठाउँमा बन्देज लगाइदियोस् त, ग्यासदेखि लिएर चुलोदेखि चाइनाले पनि हेर्दैन, इन्डियाले पनि हेर्दैन।
ल ल मलाई
भोलि बिहान कस्तोसम्मको मान्छेहरू कस्तोसम्म सुन्नु, भोलि बिहान खाना नपाएर नेपालीहरू यतिसम्मको सडकमा आउँछन्। कहाँ कहाँ काठमाडौँमा बसेर भनेर भएन, लिपुवाधुरा बसेर बस्यो भनेर भएन। भोलि बिहान इन्डियाले ठप्प लगाइदियोस् त तपाईँ हामी के गर्ने?
ल
म फेरि इन्डियाको दलाल होइन,
भने के अरे इन्डियाको
म बोलौँ
इन्डियाको दलाली होइन,
तपाईँ त्यसो पनि इन्डियाको सपोर्टर रहेछ।
अलिकति अलिकति सर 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 एकछिन एकछिन सर सर एकछिन
होइन म त इन्डियाको त भोलि बिहान म त इन्डियाको त सब एकदम सपोर्टर छु, किनकि भोलि बिहान इन्डियाले नुन तेल चामलदेखि अत्याधुनिक सामानमा बन्देज लगाइदियो भने के गर्नुहुन्छ
सर
बन्द गराउनु भन्नु नि त मोदीलाई, मोदीलाई गइकन बन्द
तपाईँहरू?
सर
मैले किन लगाउनु भन्ने?
गराइदियो भन्नु नि त।
सकेसम्म खाऊ,
एकछिन
अनि तपाईँ फेरि के गर्नु भन्नुभयो?
त्यसो भने
एकछिन
किन हाम्रोमा छैन नुन, छैन केही छैन?
सुन्नु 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 सुन्नु, सकेसम्म सुन्नु सुन्नु, ए त्यो नुन त, ए नुन त इन्डियाको उसबाट
तपाईँहरू जस्तो मान्छेहरूले
ईश्वर सर ईश्वर सर ईश्वर
आउँछ, सकेसम्म इन्डियाले राम्रोसँग सहयोग गरोस्,
ए राजा तपाईँ
सर एकछिन एकछिन राजा मलाई बोलिदिनु न
तपाईँ जस्ता हामी जस्ता राजनीति गर्न सकौँ, एउटा
ल एकछिन दुईजना चुप लाग्नुहोस् न त
मलाई
एउटा
राजसभा।
एकछिन एकछिन सर कुस्ती नखेलौँ सर, एकछिन कुस्ती नखेलौँ न, कुस्ती
एउटा अलिकति नलेज हुन्छ के त्यत्रो दिइराखेको
ल एकछिन चुप लाग्नुहोस् है, मैले म्युट गरेँ तपाईँलाई।
नखेलौँ न, एकछिन कुस्ती नखेलौँ है सर, एकछिन
तपाईँहरूको होइन। यस्तै हो भने होइन भोलि बिहान बन्द गरिदिन्छ इन्डियाले, अनि बल्ल खानुहुन्छ, अनि राजनीतिक
पख्नु न, कहाँ भन्दा भन्छ पख्नु न एकछिन, मुखमा पानी हाल्नु न।
एकछिन चुप लाग्नु, तपाईँ म्युट बस्नुहोस् भने एकछिन। ल बोल्नु बोल्नु, मुखमा पानी हाल्नु।
मैले ईश्वर सरसँग जग्गा किने भने, पानको पात फोटो भएको साथीसँग जग्गा किने भने, ईश्वरसँग मैले जग्गा किने भने, जग्गाको सात सिमाना नमिलाइकन किने भने, जग्गाको सात सिमाना नमिलाइकन किने भने मेरो छोराछोरीले दुःख पाउँछ कि पाउँदैन ईश्वर सर?
हो, पाउँछ, हो, सही कुरो हो।
पाउनुहोस् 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 पाउनुहोस्। अब हतार नगर्नुहोस् है, एकछिन हतार नगर्नुहोस् है। सात सिमाना नमिलाइकन किने, अब म विदेश गएँ, म काशी गएँ, अब दुःख कसले पाउँछ? मेरो छोराछोरीले। ठ्याक्कै भएको के हो भने मेरो प्रिय ईश्वर सर, राजाहरूले नेपालको सात सिमाना टक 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 जाली लगाएर, सबै ठाउँमा जाली लगाएर पिल्लर राखेर राजाहरूले भारत र नेपाली सेनाहरूको बिचमा एग्रिमेन्ट गरिदिएर यहाँ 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 ब्यारेक बस्ने, यहाँ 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 यति सात सिमाना चाहिँ नेपालको हो, यति सात सिमाना इन्डियाको हो भनेर राजाहरूले यो 250 वर्षसम्म राज्य गरिरहँदाखेरि त्यसरी ढ्याक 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 राखिदिए भए यो दलहरूले दुःख पाउँदैन थिए। एकछिन है, नआत्तिनुहोस् है ईश्वर सर, एकछिन है। राजाहरूले के गरिदिए भने गद्दीमा बसे, मेरो देश यो हो मात्र भनिदिए। दिनेश साउदको आमा बस्ने ठाउँको मुलुक पनि मेरो हो, त्यो जमिन पनि मेरो हो भन्नु पर्दैन। दिनेश साउदको आमा बाउ बस्ने जमिनको त्यो जमिन नेपालमा पर्छ भनेर सात सिमाना लगाइदिनु पर्दैन। अनि दोष दलहरूलाई लगाएर हुन्छ? ध्यान दिएर सुन्नुहोस् है, राजाहरूले गरेको गल्तीको सजाय आज दोषहरूले पाइरहेको छ। अब ती राजाहरू मान्छे अहिले के गर्न गराउन खोजिरहेको छ भने नेपाललाई क्रिमिया बनाउन खोजिरहेको छ। नेपाललाई तपाईँको जेलेन्स्कीको देश के अरे, यहाँको नेताहरूलाई जेलेन्स्की बनाउन खोजिरहेको छ, युक्रेन बनाउन खोजिरहेको छ।
युक्रेन,
त्यही राजाका मान्छे पक्नु न एकछिन।
राजाले बनाएन होइन?
अहिले भर्खर मैले तपाईँलाई के भने, तपाईँसँग मैले जग्गा किन्दा तपाईँ र मेरो सात सिमाना कित्ता काट सबै नमिलाइकन जग्गा किनिदिएँ, म विदेश गएँ, म काशी गएँ, मेरो छोराछोरीले दुःख पाउँछ कि पाउँदैन? अहिले फुर्ती लाएर हुन्छ? युक्रेन बनाउन खोज्ने त्यही राजाका मान्छेहरूले, एकछिन है सर मलाई टुङ्गिदिनुहोस् है, त्यही राजाका मान्छेहरूले उग्र राष्ट्रवादको कुरा गरेर, उग्र राष्ट्रवाद, कथित राष्ट्रवादको कुरा गरेर नेताहरूलाई जेलेन्स्की बनाउन खोजिरहेको छ, दलको नेताहरूलाई। याद गर्नुहोस् है, एमाले, काङ्ग्रेस, माओवादी, रासपा सबै नेताहरूलाई, भयभरको नेताहरूलाई कुन चाहिँलाई पहिलो जेलेन्स्की बनाउने भनेर जेलेन्स्की बनाउन कोसिस गर्दैछन् ती राजाका भूतहरूले। ध्यान दिएर सुन्नुहोस् है। र यो देशलाई युक्रेन बनाउन खोज्दैछ। 250 वर्षसम्म के गरेर बस्यो? सिमाना पहिला सिमाना कित्ताकाट गर्नु पर्दैन? त्यो जमिनमा आलु लाउने कि प्याज लाउने कि सुगा, तपाईँको चाहिँ त्यो जमिनमा सुगा पाल्ने कि गाई भैँसीको गोठ पाल्ने कि के गर्ने भन्नुभन्दा पहिला सात सिमाना मिलाउनु पर्दैन? सात सिमाना चाहिँ नमिलाउने, अहिले छाती खोलेर राजाको राष्ट्रवाद, उग्र राष्ट्रवाद कुरा गर्ने मिल्दैन, चल्दैन। नाति पुस्ता आइसके राजनीति गर्नलाई, ती बाबुहरूले हजुरबाबुहरूले गरेको दुःख हामीले भोगिरहेका छौँ सर। अब यो चाहिँ समस्या भयो है। राजसभा भनेको समाधान सहित आउँछ है। समस्या त्यहाँनिर देखाइदिएँ। अब समाधान के हो भने यो के हो? यो घरभित्रको सिमानाको कुरा होइन। बागमती प्रदेशको सिमाना, लुम्बिनी प्रदेशको सिमाना, गण्डकी प्रदेशको सिमाना, मधेस प्रदेशको सिमाना, यो प्रदेश प्रदेशको सिमाना, जिल्ला जिल्लाको सिमाना, पालिका पालिकाको सिमाना होइन। आन्तरिक देशभित्र भएको अदालतले, देशभित्र भएको राजनीतिक कर्मीहरूले मात्र मिलाउने। यो मिलाउने कसले हो भन्दा तपाईँ र मैले जग्गा किन्दाखेरि सात सिमाना मिलेन भने तपाईँ र मेरो बिचको एग्रिमेन्ट भएर मिलाउने हो। यदि तपाईँ र म सहमति भएन भने मिलाउने के हो? समाज राखेर मिलाउने हो। त्यो समाजमा अजय हुनसक्छ, त्यो समाजमा दिनेश हुनसक्छ, त्यो समाजमा अनिश हुनसक्छ, त्यो भनेको अन्तर्राष्ट्रिय अदालत हुनसक्छ, त्यो भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्था हुनसक्छ। अब त्यसको निम्ति यहाँभित्र तपाईँ र म कुस्ती खेलेर हुँदैन कि पुत्ला जलाउने कि नाक जलाउने कि टुप्पी जलाउने कि कट्टु जलाउने भनेर हुँदैन, बुझ्नु भएन? त्यो भनेको इन्टरनेसनल ल आकर्षित हुने कुरा हो। अब त्यो इन्टरनेसनल ल आकर्षित गराउनको निम्ति के गर्नु पर्यो भने तपाईँ बाउ, मैले अघि नै भने नि, त्यो राजाले पनि आउनु पर्यो छाती खोलेर, पहिला छाती खोलेर दरबारभित्रबाट मैले गरेको कागज यहाँ छ, मेरा पुर्खाले जोडेको जमिन यहाँसम्म हो, यो कित्तासम्म यहाँनिर किला गाडेको छ, यहाँनिर आँपको रुख थियो, यो आँपको रुख यहाँनिर भन्दा यहाँसम्म सिमाना मेरो हो भनेर राजाहरू पहिला आउनु पर्यो। अनि राजापछि यो दलहरू आउनु पर्यो। राजाले के आउनु सक्दैन, मलाई थाहा छैन, मेरा बाउले जोडिदिएको जमिन कहाँ हो भनिदियोस् त, प्रेस नोट निकालिदियो हुन्छ नि त राजाहरूले। म थाहा छैन के के गर्ने गर्ने दलहरूले गर्ने, प्रेस नोट निकालिदिनुहोस् न। अनि काङ्ग्रेस, एमाले, माओवादी सबैले निकाल्छ, गर्छ, के गर्छ गर्छ। हो, यसको निम्ति उग्र राष्ट्रवाद भएर देशलाई युक्रेन बनाउनुतिर नधकल्नुहोस्, देशको नेताहरूलाई जेलेन्स्की बनाउनुतिर नधकल्नुहोस्।
त्यसको निम्ति गर्ने कुरा के हो भने सबैजना मिल्ने हो। राजसभाले विधानमा लेखेको छ, पार्टीको वैदेशिक नीति राख्नु हुँदैन। पार्टीको विदेशलाई हेर्ने चस्मा, राजसभाको चस्मा, माओवादीको चस्मा, काङ्ग्रेसको चस्मा, राप्रपाको चस्मा लाउनु हुँदैन। सबै दल मिलेर ढ्याक्कै बोल्ने हो। हिजो राजाहरूले बोल्न सकेनन्, राजाहरूले गर्न सकेनन्, छाती पिटेर मैले जोडेको जमिन हो भनेर फार्ती फुर्ती लाउँछन्, तर सकेनन्। अब मिल्नुपर्छ, सबैजना मिलेर ढ्याक्कै यस्तो हुनुपर्छ भनेर भनेको छ सर। यसरी बुझौँ न, उफ्री पाफ्री गरेर हुन्छ अब? यति Thank you.
नै नै ठिकै छ। नै नै ठिकै छ तपाईँको कुरा। म ऊ भएँ, तपाईँले एउटा कुरा भन्नु ल भन्नु, म्युट हुनुभयो, बोल्नु त।
एकछिन त्यो हेमदाले बोलाएको थियो अघि भर्खर, त्यहाँ पुगेर आउनु पर्यो नि सबैजना, त्यो सहारा भन्नेमा।
होइन, मलाई
खै त्यहाँ त गएको छैन, तर म ऊ के अरे
एउटा राजसभा घरले जे कुरा बोल्नु भयो नि त्यो कुरा दिनेशजीलाई पनि चित्त बुझेन होला है, आफ्नै पार्टीको भयो भने।
नै नै त्यो मलाई आज ऊ के अरे ऊ राजसभा घरजीलाई त आज नै अलिक क्वेसन थियो, अजय सरले रोकिदिनु भयो र नै कुरा गर्नु। अजय सर भन्नु, अनि त्यहाँबाट भन्नु।
भन्नु, बोल्नु बोल्नु ल, बोल्नु ल, बोल्नु।
ठिकै छ। ऊ के अरे राजसभा सर, तपाईँले यति राम्रो कुरा गर्नुभयो कि ठिक मैले माने होइन। राजाहरूले त्यो के अरे काँडे तार लगाइदिएको भए हुन्थ्यो, पिल्लर लगाइदिएको भए हुन्थ्यो, हरेक चिजहरू भन्नुभएको छ उहाँले होइन। त्यो नलगाएको कुरा होइन। वो राजाको जब महेन्द्र राजा जब राजा भए त्यसपछि महेन्द्र राजा हुँदाखेरि यो देशमा राष्ट्रिय गान के बज्थ्यो? नेपाली बज्दैन थियो के होइन, वो इन्डियन गाना बज्थ्यो, इन्डियन सिक्का चल्थ्यो, सब चिजहरू चल्थ्यो। उनले के के गरेर कसरी जसरी भए पनि नेपाली किताब निकाले, नेपाली पैसा निकाले, नेपाली राष्ट्रिय ब्याङ्क बनाए, नेपाली हरेक चिज बनाए। तपाईँ कुरा बोल्नु न, तपाईँको मात्र तपाईँले बोल्नुभयो नि त। पहिला कुरा सुन्नुहोस्, राजाले के गरेनन् भन्नु होला, पछि राजाले के गरे त्यो भन्छु म। तपाईँको के अरे इन्डियाबाट हिँडेर के अरे पश्चिम पुग्नु पर्थ्यो, इन्डिया उहाँ नेपालको एउटा जिल्ला जाँदाखेरि भारतको बाटो गयो, बाटो भएर के अरे नेपालको अर्को जिल्लामा जानु पर्थ्यो। हात पाउ जोडे, रसियासँग जोडे, कोसँग जोडे, जोसँग जोडे पनि तर बाटो बनाए, के के बाटो बनाए, कारखाना गरे, आफ्नो पैसा होलान् त्यही भएर नहोला सहयोग माग्या होलान्, अहिले पनि मागौँ नि त, सहयोग मागेर हरेक चिज बनाउनु यिनीहरूले, यिनी नेताहरूले त्यो बनाउनु, त्यसमा हामी खुसी छौँ। तर राजाले के गरेन यता हेर्नुहोस्, बाटो बनाए, त्यति बेलाको बाटोहरू बाटो बनाइदिए, कलेज खोलिदिए, 14 अञ्चल 75 जिल्ला हस्पिटल खोले, स्कुल खोले, हाई स्कुल खोले, हरेक चिज विकासहरू त सबै सरकारी के अरे कारखानाहरू कति खोले, तपाईँको आर्मी बसेको आर्मी हटाए, तर त्यहाँमा सहमति के जो एउटा मात्र हटाएनन् त्यो हो लिम्पियाधुरा र कालापानी जो छ नि त्यो के अरे लिम्पियाधुराको त्यहाँमा सहमति थियो। जबसम्म राजा थिए तबसम्म के अरे इन्डियाले पनि आफ्नो नक्सामा लग्न सक्ने आँट गरेन। जब यो गणतन्त्र आयो त्यसपछि त्यसले के अरे आफ्नो नक्सामा लिम्पियाधुरा गाभ्या हो। यो पनि ध्यान राख्नु होला सर, यो पनि तपाईँ पढ्नु होला, त्यो के अरे यो के गरेन गरेन नभन्नु होला, तर यो पनि ध्यान राख्नु, जब राजा हटे राजाभन्दा पहिला यिनीहरूले के अरे उसमा नक्सामा पास गरेको छ भनेपछि मलाई भन्नु होला, नत्र भने जब गणतन्त्र आयो त्यसपछि बल्ल मात्रै लिम्पियाधुरा र लिपुलेख म के अरे इन्डियाले आफ्नो नक्सामा हाल्या हो, यो कुरो पनि ध्यान रहोस् होइन। अहिले यो गणतन्त्र आएर त 2046 सालबाट यता जब 35 वर्ष शासन गरे, महाकाली कसले बेच्यो? अनि कसले यहाँ कति बेचेछन्, कति नेता गएछन्, यिनी कुरा त तपाईँहरूले त यो पनि ध्यान राख्नु पर्यो। राजाको मात्रै दोष नदिनु के, राजाले मात्रै के गर्न सक्दैन, राजाले के गरेछन् के अरे मान्छे तपाईँ के अरे उनीहरूले दिए त राजाले के अरे जनता सामुन्ने विदेशी सामुन्ने झुक्दिनँ, वीरेन्द्र राजाले होइन म विदेशीको सामुन्ने झुक्दिनँ, म जनतासँग झुक्छु भनेर बहुदलीय व्यवस्था दिए। बहुदलीय व्यवस्था दिने बित्तिकै के गरे महाकाली बेचे। तर त्यो के अरे महेन्द्र राजाले के अरे जब कु गरेका थिए, यो कु गर्नुहुन्न, तर त्योभन्दा मातृका प्रसादले को गरे कोसी बेचे, अनि के अरे बिपीले को हो गण्डकी बेचे, अनि तपाईँ हो यो कुरा त तपाईँ हामीले त ध्यान दिनुपर्ने कुरा हो नि त सर।
ठिक छ ईश्वर सर, म ध्यान दिन्छु ईश्वर सर, म
तपाईँले को राजालाई दोष नदिने के, राजासँग गर्ने ती पात्र अहिले जो चाहिँ गणतन्त्रका भनाउँदा नायिकाहरूले नागरिकता विधेयक पास गरे।
ईश्वर सर,
विद्यादेवी भण्डारीले, म एमालेको विरोध हुँ, तर विद्यादेवी भण्डारीले नागरिकता विधेयक क्यान्सल गरेको साले यो उसले यो के भन्छ रामचन्द्र पौडेलले पास गर्यो। अनि तपाईँको गृहमन्त्री रवि लामिछानेले साइन हाने त्यसले, उहाँ तिनीहरूलाई थाहा हुँदैन नागरिकता विधेयक किन पास गरायो भने नागरिकता विधेयक कति अप्ठ्यारो छ भन्ने कुरो त तपाईँ हामीलाई थाहा छैन। यति त बुझ्नुपर्छ त सर यार। पार्टीले गलत काम गर्छ भने गलत भन्नु पर्यो के, तपाईँ हामी त्यो लडेर हुँदैन के, कुरो बुझ्नुभयो?
ईश्वर सर, ईश्वर सर, ईश्वर सर, ठिक छ, पार्टीले गल्ती त हजार गर्यो कि सर। पहिला तपाईँ र मेरो बिचमा जग्गा किन्दा त्यो जग्गा पहिला सात सिमाना मिलाउने हो कि किन्न पाएको छैन धान रोप्न जाने, गोठ बसाल्ने, पहिला जग्गा त सात सिमाना मिलाउने होला नि त। मलाई यसको जवाफ दिनुहोस् न। आलु लाउने, प्याज लाउने, पहिला तपाईँसँग मैले जग्गा किन्दाखेरि अथवा तपाईँ र मेरो बिचमा जग्गा फडानी गर्दा होइन, तपाईँ सुन्नु न
तपाईँ त्यो आलु लाउने पालु लाउने तपाईँ यता हेर्नुहोस्, ऊ के अरे उसले रवि लामिछानेले म के अरे त्यो सबै रेडी थियो साइन गर्छु मैले थाहा पाएन भने जस्तो कुरा नगर्नुहोस् के। त्यो नपढेर कसैले पनि त्यो सिग्नेचर हान्दैन के। कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँहरू यार, तेरिका यार।
सर, सर सुन्नु न, होइन त्यो साइन तिर नजानु न, हे तेरिका साइन तिर नजानु न, सिमानाको कुरा के, सिमाना किन्दा जग्गा फडानी गरेर बस्दाखेरि पहिला सात सिमाना मिलाउने हो कि जग्गा फडानी गरेर बस्दा अथवा किन्दा सात सिमाना पहिला मिलाउने हो कि त्यहाँ भैँसी गोठ राख्ने, अनि आफू सात सिमाना मिलाउन नसक्ने दोष चाहिँ अर्कोलाई लगाउने छोराछोरीलाई, भएन साथी, मिलेन साथी यो कुरा चाहिँ। बरु त्यहाँ स्वीकार्नु न, राजाले पनि सकेनन्, राजाको पनि गल्ती हो।
के राजसभा घरजी तपाईँ कुन मोडमा बहस गर्न आउनुहुन्छ यार? मान्छेलाई त्यसै खिचिटिउरी गरेर बोल्नुहुन्छ यार तपाईँ।
कसरी खिसी टिउरिने फेरि सर, हरि सर?
तपाईँ कहाँको जग्गाको कुरा, कहाँको भैँसी किनेको गाई किनेको कुरा गर्नुहुन्छ यार, देशको सिमानाको कुरा गरिरहेछ यार।
ल त्यही जग्गाको कुरा होइन त यो। ल सिमाना कुरा गरेको छु त मैले पनि, सिमाना कुरा गरे नेपालको।
तपाईँ यस्तो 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 तरिकाले त बहस नगर्नु न यार।
सुन्नु सर, हरि सर,
सबै तपाईँलाई भगवान् मान्ने मान्छे छैनन्, मैले हजार फेरि भनिसकेँ। तपाईँ पनि मान्छे हो, मान्छे जस्तो बोल्नु न।
तपाईँलाई चाहिँ भगवान् मानिदिनु पर्ने त। त्यो सिमाना क्लियर कट राजाले बनाइदिएको भए अहिले दुःख पाइन्थ्यो भने कि? यसको जवाब दिनुहोस् त।
तपाईँ
ल
रविजीको लाइनको मान्छे हो कि सोडिमजीको लाइनको मान्छे हो भन्नुहोस् न।
स्वर्णिम लाइन, म नेपाली जनताको लाइनको मान्छे हो।
जनताको लाइनको मान्छेले यो कुरा बोल्दैन।
तपाईँको राजाले हिजो सात सिमाना क्लियर, यो 3 करोड जनताले दुःख पाइरहेको छ, तपाईँको राजाले सात सिमाना नबनाइदिएको दरबारमा बसेर मोज मस्ती गरेर हुन्छ?
तपाईँको पार्टीमा पनि दुई थरीको कुरा आइरहेछ, तपाईँ कुन लाइनको मान्छे हो भन्नुहोस्।
म राष्ट्र नेपाली जनताको लाइनको मान्छे हो। एउटा सात सिमाना मिलाउन नसक्ने राजा मानिदिनु पर्ने हामीले? सात सिमाना आफ्नो देशको सात सिमाना कति हो भनेर चाहिँ सेना मिलिट्री लगेर राख्न नसक्ने, सिमाना राख्न नसक्ने, त्यसको दुःख हामीले पाइरहेका छौँ।
ल ठिक छ, ठिक छ सर, राजसभा सर।
तपाईँलाई राजा मानिदिनुहोस् भनेको छैन के, तपाईँले भएको सिमाना कि हाम्रो होइन, त्यो जमिन हाम्रो होइन भन्नुहोस् कि जोगाउन के गर्नुपर्छ त्यो
नै नै हो हरि सर, एकैछिन एकैछिन हरि सर, नै नै हरि सर एकैछिन है,
कस्तो हाम्रो हो ल,
भन्नुहोस्।
नै नै हरि सर एकैछिन।
त्यो सात सिमानाको हाम्रो हो, हामीले भनेका छौँ।
2062-63बाट गणतन्त्र आयो नि त, गणतन्त्रले 18-20 वर्षसम्म अहिलेसम्म सिमाना मिलाउन नसक्ने के गरे त त्यसले? के उखाड्यो त? 20 वर्ष के उखाड्यो त्यसले? सिमाना के अरे उहाँ के अरे भारतीय दलाल मुर्दाबाद, उहाँ के अरे अमेरिकी ऊ के अरे सेना मुर्दाबाद भन्ने तिनीहरूले त्यो सिमानामा के गरे त?
ल ठिक छ, म भनिहाल्छु। ल ल ल, यसको जवाब दिन्छु।
20 वर्षसम्म के उखाडे त्यो भन्नु त, 20 वर्ष के उखाडे यिनीहरूले?
ठिक छ, ठिक छ, म यसको ठिक छ कि यसको जवाब दिन्छु सर, माने कि यसको जवाब दिइहाल्छु म, एक लाइनमा जवाब दिन्छु कि तपाईँलाई।
देशलाई त डुबायो नि त, थाहा छैन तपाईँलाई? यति पनि थाहा छैन? आज फेरि त्यही भन्नु होला, राजाले गरेनन् त्यही भएर यार यिनीहरूले पनि गर्न सकेनन् भन्ने त तपाईँको पनि होला। तपाईँहरू छ नि माओवादीमा बिक्या हो क्या।
ठिक छ।
तपाईँले आफूले 21 सिट जितेको त्यो माओवादीको हातमा पार्या, पोल्टामा पार्या।
ल ल ल, यस्तो यस्तो
जनताले फ्रस्ट्रेसन भएर दिएको भोट माओवादीको खुट्टा तल ढोग्या हो क्या राष्ट्रसभाले।
कुरो मिल्यो, कुरो मिल्यो, एउटा
एउटा कुरा यो एउटा कुरा
ल
कुरो मिल्यो।
यो चाहिँ याद राख्नु होला तपाईँहरू।
ल ल, यो सिमानाको कुरोमा कहाँ ल्याएर पार्टीमा ल्याउन लाग्यो यार यिनीहरू।
तपाईँले त्यो नगर्नु तपाईँहरू। त्यो तपाईँले 18 वर्ष तपाईँहरूले के गर्नुभयो ल भन्नु त?
ठिक छ
के गरे?
ल, म आउँछ आउँछ सर, सर
गणतन्त्र ल्याएर के गरे? सिमाना
होइन,
ईश्वर सर
जोगाउनु भयो तपाईँले? सिमाना जोगाउनु भयो?
यसमा यो हाम्रो राजोपा सरको बोली उहाँले बुझ्नुहुन्न जस्तो लाग्यो, मैले दिनु पर्ला जस्तो लाग्यो आन्सर।
त्यो बा हेर्नुहोस् होइन, सिमाना जानुहोस् त के भयो त्यसै यार।
पक्नु पक्नु दिनेश, म उहाँलाई जवाब दिन्छु। फ्रस्ट्रेसन भन्ने चाहिँ सही कुरा गर्नु है, फ्रस्ट्रेसनको भोट चाहिँ 100% सही हो है साथीहरू, सुन्नुहोस् है। काङ्ग्रेसको फ्रस्ट्रेसन, एमालेको फ्रस्ट्रेसन, माओवादीको फ्रस्ट्रेसन, राजाको फ्रस्ट्रेसन, यो फ्रस्ट्रेसनले राजनीति परिवर्तन हुने हो कि। फेरि राजसभाको फ्रस्ट्रेसन भने अर्को आउँछ, ऊ अजयजीले पार्टी खोल्नु होला, अजयजीको लाइनमा जान्छ, फेरि अजयजीप्रति फ्रस्ट्रेसन। कुरो त यो एकदम, यो चाहिँ कस्तो राजावादी साथीहरूले कहिलेकाहीँ चाहिँ शाश्वत सत्य कुरा गरिदिनुहुन्छ कि लोग्नेको फ्रस्ट्रेसनले स्वास्नी पहिले जान्छ, स्वास्नीको फ्रस्ट्रेसनले लोग्नेले अर्को स्वास्नी ल्याउँछ। यो चाहिँ फ्रस्ट्रेसनले हो नि बदल्ने। तपाईँले यो चाहिँ सही कुरा गर्नुभयो। राजाको फ्रस्ट्रेसन भयो, दिक्क लाग्यो राजादेखि, एमाले काङ्ग्रेस आइदिए, फेरि एमाले काङ्ग्रेस माओवादीको, एमाले काङ्ग्रेसको दिक्क लाग्यो, माओवादी आइदिए, गोली खान तयार भयो माओवादी साथीहरू, फेरि माओवादी काङ्ग्रेस एमाले माओवादी राजावादी सबै भए भरका फ्रस्ट्रेसन भए, रासोपा आयो, फेरि रासोपा फ्रस्ट्रेसन हुन्छ अर्को। यो चाहिँ कस्तो राम्रो कुरा गरिदिनु भयो यार, ताली बजाउनु मिल्दैन यहाँबाट। फ्रस्ट्रेसन चाहिँ सही कुरा है, फेरि यो चाहिँ गर्न सकेन भने फ्रस्ट्रेसन हो नि त, गर्नु पर्थ्यो। राजाहरूको बारेमा चाहिँ सिट्ठी बजाएर सबैले ए सोही सोही भनेर राजाहरूको लाइनमा आउँथे। राजाले एउटा आफ्नो देशको सिमाना कहाँ हो देख्न सक्नु भएन राजाले। अनि ठिक छ, हामी गर्छौँ सर, चिन्ता नगर्नुहोस्, नआत्तिनु सर। तपाईँले आफ्नो सिमाना देख्न सक्नु भएन तपाईँका बाहरूले। अब हामीले अन्तर्राष्ट्रिय कानुन छ, यो चाहिँ इन्टरनेसनल ल छ, पिपुलहरू सबैको भोइस हेर्नुहोस्। स्वर्णिम वाग्लेले अघि 4 घन्टा अगाडि फेसबुकमा, उहाँको आधिकारिक फेसबुकमा हेर्नुहोस् त, लेख्नुभएको उहाँले के भन्नुभएको छ। तपाईँले स्वर्णिम वाग्ले त खुब दलाल दलाल भनिरहनुहुन्छ, हेर्नुहोस् त एकचोटि के भन्नुभएको छ उहाँले, हेर्नु न साथी। यसरी नरिसाउनु न सर, रिसाएर हुँदैन नि मेरो प्रिय सर। राजालाई त हामी जहिले नै सम्मान गर्छौँ, भगवान्को लाइनमा राखेका छौँ हामीले राजालाई त सर, सम्मान गर्छौँ। केही ठाउँमा छुटपुट उहाँले सिमाना मिलाउन सक्नु भएन, ठिक छ, ठुलो दल भएर होला, आत्तिनु भयो, दरबार जोगाउनको निम्ति सिमाना मिलाउन सक्नु भएन, दरबारको कुर्सी जोगाउन निम्ति, दरबारको घरबार जोगाउन निम्ति उहाँले चाहिँ सिमाना मिलाउन सक्नु भएन होला, त्यो उहाँलाई समस्या होला, उहाँ पीडित हुनुभयो राजालाई, त्यो कुरा मान्छौँ क्या हामीले सर, त्यति चाहिँ मान्छौँ हामीले। हेर्नुहोस्, त्यो समस्या छ, त्यो देश हाम्रै हो, त्यो भूमि हाम्रै हो, त्यहाँका जनताले हाम्रै मान्छे, यो नेपालकै हो, हामी नेपालकै हौँ भनेर भनिरहेका छन्। दरबार राजाले आफ्नो कुर्सी जोगाउनु निम्ति, दरबार जोगाउनु निम्ति केही ठाउँमा मिलिट्री राख्न सक्नु भएन, केही ठाउँमा मिलिट्री लगेर परेड खेलाउन सक्नु भएन, आफ्नो सिमानामा आफ्नो जमिनमा लगेर सुरक्षा गार्ड राख्न सक्नु भएन भन्दैमा हामीले त्यो ठाउँ छोड्छौँ त? छोड्दैनौँ नि। त्यो ठाउँ त हाम्रै हो कि सर। तर हाम्रै हो भन्दैमा युक्रेनले रसियासँग आक्रमण गरे जस्तो, युक्रेनले रसियासँग लडाइँ गरे जस्तो होइन नि। डिप्लोमेसी भन्ने हुन्छ कि सर, बुझ्नु भएन सर? त्यो डिप्लोमेसी प्रयोग गर्नुपर्छ सर, कुस्ती खेलेर हुँदैन है।
दिनेशजी, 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 रासोपा भन्ने पार्टीलाई काङ्ग्रेसबाट आएको साथीहरूले कब्जामा लिइसके, तपाईँहरू होसियार हुनुहोस् है।
कसैले लिँदैन सर, कसैले लिँदैन। हामी जस्ता त्यहाँ मान्छे जबसम्म छौँ नि कसैले लिँदैन, काङ्ग्रेसले लिँदैन, एमाले लिँदैन, बरु लिन्छ त केवल नयाँले लिन्छ। फेरि यदि काम गर्न सकेन भने त्यतातिर जाला होइन। जस्तो चाहिँ हिजो चाहिँ तपाईँको राजाबाट छुटेर चाहिँ के अरे काङ्ग्रेस जन्म्यो, काङ्ग्रेसबाट केही वितृष्णा भएर एमाले जन्म्यो, एमालेबाट वितृष्णा भएर माओवादी जन्म्यो, माओवादीबाट र काङ्ग्रेस सबैबाट वितृष्णा भएर रासोपा जन्मेको हो होइन। यो चाहिँ तपाईँको के त भन्दा यस पछाडि आउने नयाँ पुस्ता, अघि सरले भने जस्तै अजय सरले भोलि इभन मोहन सरले छुट्टै पार्टी खोलेर आउनु होला, त्यतातिर जाने कुरा एउटा रह्यो। तर चाहिँ के त भन्दा यो चाहिँ कब्जा हुने, अब चाहिँ अबको युगमा चाहिँ कब्जा हुँदैन पार्टी, किनभने त्यहाँ हामी जस्ता स्वच्छ सफा एकदमै केही नभएका युवा पनि त्यहाँ जोडिएका छौँ। यसरी बुझ्नु सर।
भइसक्यो भइसक्यो, अस्ति मोदीको भाइलाई भेटेको जस्तो गन्ध आइसक्यो।
त्यो आँखाबाट हेर्न राम्रो हो, त्यो बुझ्नु राम्रो।
होइन, मलाई गन्ध आयो भनेछु, गन्ध आयो भनेको कि देखाएको छैन।
गन्ध भन्नाले अब तपाईँले त्यत्तिको कुरा नगर्यो भने त हरिदाई होइन, अब हरिदाईले पनि आजभोलि त खै किन के हो के हो होइन, खै रासोपाको एउटा चाहिँ सही कुरालाई पनि गलत भनेर मोड अलिकति उ नगरिकन त भातै नरोच्ने भएको छ जस्तो लाग्न थाल्यो क्या मलाई त दाइ। किन हो र त्यति साह्रो नयाँ पार्टी?
होइन होइन, मैले भनेको कुनै कुरामा यसले यो नभएको कुरा भन्यो भन्नुहुन्छ भने मलाई तपाईँले गाली गर्नुहोस्, म सहन्छु। मैले जे भएको त्यही भन्छु होइन। अब त्यसलाई त पुष्टि गर्ने त तपाईँहरूले हो नि त, मैले त तपाईँको कुरा त पुष्टि गर्न सक्दिनँ नि त।
यस्तो हो कि हरिदाई, एउटा कुरो
अब मोदीको भाइलाई भेटेको कुरा त तपाईँहरूले भेट्नुभयो, मैले भेटेको होइन।
तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने,
अनि अहिले मोदीको पुतला नजलाउनु भनेर तपाईँले आदेश दिनुभयो हामीलाई भनेपछि त त्यो कुराको गन्ध आयो भन्न मैले पाउने कि नपाउने? मोदीको भाइलाई भेट्ने तपाईँको नेताले, अनि मोदीको पुतला नजलाउनु भन्ने त्यो पार्टीका कार्यकर्ता तपाईँहरूले, अनि त्यसपछि मैले गन्ध आयो भन्न त पाउँछु नि त।
एकदम तपाईँले
त्यसलाई बाहना बनाउनु न, तपाईँले बाहना हो यो गन्ध होइन भन्नु न।
अजयजी मैले म्युट खोलेँ त हौ, के पो गरौँ?
मोहन सर उतातिर गन्ध आयो अरे, त्यो गन्धलाई म चाहिँ मेटाइदिन्छु, त्यस पछाडि तपाईँले चाहिँ उस गर्नु होला नि होइन।
ए ल ल ल,
किनभने यो गन्ध आउनु हुँदैन के, गन्ध किनभने गन्ध आउनु नै हुँदैन, गन्ध धेरै टाढा पुर्याउनु पर्छ।
अजय भाइ चाहिँ म्युटमा बस्दै बोल्नु न, अनि म त्यहाँ आएर सुन्नु।
होइन, 2 मिनट चाहिँ केसुजी बिचरा बिहानै आएको 5 बजी कुखुरा नबास्दै एकचोटि बोल्नु दिएको छैन कि, एकचोटि उहाँको 2 मिनट राख्नु, अनि त्यसपछि दिनेश बोलिसकेपछि अनि मोहन दाई बोल्नु न है।
ओह ल हस्।
ल केसुजी तपाईँको राख्नु भाइ।
तपाईँ नजानु है।
होइन, अब नजाने भयो मैले, हेमदाईको लाइभमा नजाने भएँ म, यहीँ अर्को आइडीबाट गए पनि यहीँबाट जान्छु, यहाँ बस चलाइराख्छु। ल केसुजी तपाईँको राख्नुहोस् त है। ल बोल्न आह्वान गर्दा बोल्नु भएन भनेपछि ल दिनेश भाइ बोलेपछि अनि त्यसपछि
मोहनजीलाई बोलिदिनु न, मोहनजीलाई।
होइन केसुजी तपाईँ बोल्नुहुन्छ?
सर्वप्रथम त अजय सरलाई मेरो नमस्कार छ।
नमस्ते नमस्ते।
र यो बोर्डमा आएर बुद्धिजीवी नै हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो नमस्कार। र तल बसेर सुन्नुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मलाई त्यति राजनीतिक विश्लेषण गर्न त आउँदैन, तर पनि म एउटा नेपालीको नाताले मेरो परिचय भन्नुपर्दा म बागलुङदेखि हो, अनि हाल म अहिले रोमानियामा छु। र मैले अजय सरको लाइभ धेरै हेरिरहेको हुन्छु र सपोर्ट पनि गरिरहेको हुन्छु, मलाई एकदम मनपर्छ। यहाँ धेरै जसो राजनीतिक मान्छेहरू आउनुहुन्छ, त नेपाली काङ्ग्रेस, म एमाले, म माओवादी भन्नुहुन्छ, तर त्यो आफू आफूमा झगडा गर्ने त्यो हुने केही नै होइन, देशको लागि त्यसमा केही फाइदै छैन। एउटा राम्रो विषय अहिलेको देशको परिस्थिति के छ, विदेशीले कसरी हेपेको छ, देशको सिमाना कसरी बचाउने, अनि नेपाली गरिब जनताहरू कति विदेशिएका छन्, यिनीहरूको समाधान कसरी हुन्छ, यो पट्टि होइन, यो मेरो पार्टी ठुलो तेरो पार्टी ठुलो भनेर यसरी झगडा गर्नुहुन्छ। म पनि पहिला एकचोटि, अहिलेसम्म मैले भोट हालेको थिइनँ, 79 सालको चुनावमा मैले एकपटक जनमोर्चालाई भोट हालेको हो। तर जनमोर्चाले पनि एउटा सिट मात्रै लिएर उसको सुन्नेवाला कोही छैन, उसको संसदमा केही चल्दैन, त्यसैलाई मात्रै हेरेर नि भएन। अहिले नयाँ शक्तिहरू राम्रो राम्रो मान्छे आउनुभएको छ, विज्ञ विज्ञ मान्छे आउनुभएको छ। एकचोटि त हामीले उहाँहरूलाई हेरौँ न, सपोर्ट गरौँ न, के गर्नु हुँदो रहेछ, एकचोटि त हामीले चान्स दिउँ न भन्ने म पनि तपाईँहरूको जस्तै विचार राख्ने मान्छे हो। र म कसै पार्टीमा आबद्ध छैन र म एकदम स्वतन्त्र हो। अनि यहाँ झगडा गर्नुभन्दा पनि विकल्प निकाल्दा राम्रो हुन्छ, जस्तै अजय सरले दिनुहुन्छ सबैलाई। र मलाई धेरै मनपर्छ, म हेरिरहेको हुन्छु, तपाईँहरूलाई फलो गरिरहेको हुन्छु। मलाई त्यति धेरै बोल्न आउँदैन, त्यही भएर म सुनेर बसिरहेको हुन्छ। हस्, मलाई माथि ल्याएर बोल्ने दुई चार शब्द राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, नमन गर्न चाहन्छु।
दाइले यहाँ कता कता गन्ध आयो भन्ने कुरा आयो होइन, यो गन्धलाई हामी धेरै टाढा पुर्याउनुपर्छ दाइ। हरि दाइ, तपाईँले गन्ध मान्नै हुन्न है, नसम्झिनुहोस्। जो तपाईँ सोच्नुभयो नि मैले के मानेमा मैले भन्नु खोजेको हो भने अहिलेको हकमा लिपुलेख र लिपियाधुराको विषयमा जो कुरा उठेको छ, यो कुरा तपाईँ र मैले रोडमा उभिएर हुने कुरा त होइन जस्तो लाग्छ है। मेरो मनले त्यो भन्छ, मेरो पार्टीको कुरा होइन, यो मेरो दिनेश साउदको कुरा हो। अर्को कुरा के रह्यो भने यसका लागि तपाईँ चाहिँ दबाब दिने हो, नेपाल सरकारलाई दबाब दिने हो। यसमा चाहिँ जम्मै काङ्ग्रेसको, एमालेको, माओवादीको, राजावादी सबै सबै एकै भएर एकै स्वरमा चाहिँ हिँड्नुपर्छ, मेरो मान्यता यो। र अर्को कुरा, यी कुरा नगरिकन बेसिक लेभलमा के छ त त्यो जमिन भूभागको आखिरी के छ त हालत, त्यहाँका जनता के छन् त, त्यहाँका जनताले कसरी बाँचिरहेका छन् र कहाँबाट आश्रित छन् तिनीहरू भनेर ज्ञानै नगरिकन, केही पनि जानकारी नगरिकन काठमाडौँको जस्तै ए त्यहाँ त पनि काठमाडौँ जस्तै होला भनेर सोचेर आन्दोलन गरेको खण्डमा, गरिएको खण्डमा त्यहाँ पीडा हुन्छ। त्यहाँ साँच्चीकै बाँच्ने, जीवनयापन गर्ने आमा बुवालाई गाह्रो भयो, उपचार गर्न हस्पिटल जानतिर त्यहाँ एउटा पुल छ, त्यो पुल बन्द गरिदियो भने जान पाइँदैन, अनि कहाँ जाने त त्यहाँको जनता? हो, त्यसको व्यवस्थापन सहित गरेर अनि त्यस पछाडि तपाईँ आन्दोलन गर्नुहोस्, तपाईँ चाहिँ जे जे गर्नु छ गर्नुहोस्, नत्र यसलाई कूटनीतिक हिसाबमा राज्यलाई दबाब दिने ठाउँमा दबाब दिने, तर चाहिँ एकैचोटि चाहिँ भारतलाई, मोदीलाई हाम्रो हैसियत लाग्छ त मोदीले चाहिँ मोदीसँग जिस्किनलाई होइन? अहिले त त्यसका लागि त हामीले जसोतसो आफ्नो जमिन फिर्ता ल्याउने हो कि हामी त लडाइँ लड्ने त होइन होला नि त। त्यस कारण तपाईँले जो आएको गन्ध भन्नुभएको छ नि, त्यो गन्ध केही पनि होइन। मेरो विचार के हो भने त्यहाँ बस्ने आमा बुवालाई खान गाँस र बासको व्यवस्था गरिदिनुहोस्, अनि तपाईँ चितवनमा आन्दोलन गर्नुहोस्, काठमाडौँमा आन्दोलन गर्नुहोस्, त्यो आन्दोलन गरिराख्नुहोस्। तर मैले भनेको के हो भने यो कुरामा चाहिँ तपाईँ र हामीले भनेर मात्रै नभएर यसलाई चाहिँ कूटनीतिबाट, कूटनीतिक र परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालयका मार्फत यसलाई चाहिँ सरकारलाई दबाब दिने ठाउँमा हामी सबै दबाब दियौँ। यो एजेन्डामा हामी जम्मै, को काङ्ग्रेस को एमाले कोही पनि नभने हामी सबै नेपाली हौँ। देशभन्दा ठुलो कोही पनि छैन। हेर्नुहोस्, देश रह्यो भने हामी रहने हौँ। त्यसका लागि पहिला त्यहाँको जनताका निमित्त यदि आन्दोलन नै गर्ने हो तपाईँकै शैलीमा, हरिदाईकै शैलीमा, ल आन्दोलन किन बन्द गर्ने, तपाईँले बन्द गर भन्न मिल्छ भन्नुहुन्छ भने आन्दोलन गर्नुभन्दा पहिला तपाईँलाई मेरो एउटा प्रश्न, त्यहाँ रहने त्यहाँ बस्ने करिब 2200-2300 जना मान्छेको व्यवस्थापन तपाईँले गरिदिनुहोस् न, त्यसो भए गरिदिनुहोस् अनि आन्दोलन गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँ आन्दोलन गरिदिने, त्यहाँका आमा बुवालाई चाहिँ जिउँदै मारिदिने, त्यो त गर्न पाइँदैन। मेरो भनाइ यहाँनिर मात्रै हो। अरू हाम्रो चाहिँ जमिन भारतलाई दिउँ, भारतलाई दिनुपर्छ भन्ने कहीँ कतै पनि होइन। त्यो जमिन हाम्रो हो, मेरो हो र हामी सबैको। त्यसका लागि हामी जे जे गर्नुपर्छ गरौँला। पर यदि तपाईँले चाहिँ कूटनीति हिसाबमा चाहिँ गर्ने हो भने त्यो एउटा पाटा रह्यो, होइन भने तपाईँको चाहिँ आन्दोलन गरेर चाहिँ मोदीका पुतला जलाऊ, भारतका के अरे चाहिँ त्यहाँका प्रदेशको प्रदेश प्रमुखका पुतला जलाऊ भन्नुहुन्छ भने तिनले गरिदिएको त्यो पुल बन्द गरिदियो भने त्यहाँका जनता जिउँदै त्यो चाहिँ बगरमा फाल्या माछा जस्तो बनाउनु मन छ तपाईँहरूलाई? मैले भन्नु खोजेको यहाँनिर यति कुरा चाहिँ राखेँ। गन्धसन्ध केही पनि हुँदैन, एक ढिक्का छौँ, एक हुनुपर्छ। राष्ट्र बचाउनका निमित्त हामी सबै एक ठाउँमा उभिनै पर्छ। मेरो भनाइ यति हो।
ल ल, अब उता जाने भन्नुभएको छ अजयजीले, मुकुल ढकाललाई किन कारवाहीको भएको भन्ने कुरा ट्याक्कै थाहा भयो।
धन्यवाद। ल ठिक छ।
हेलो, उता नजाने भए, उता नजाने भए।
ठिक छ, ठिक छ। अब म अलिकति केही कुरा राख्न चाहेँ।
उता जाने कुरा भएको छैन, उता जाने कुरा भएको छैन दाइ, यतै बस्ने भन्नुभएको छ।
ल मोहन दाई सुरु गर्नुहोस् तपाईँ।
ल ठिकै छ। राजसभा घर सर नमस्कार, अजयजी लगायत सम्पूर्ण उपस्थित यहाँ साथीहरूलाई नमस्कार। आज एकदमै यो गम्भीर परिस्थिति, गम्भीर घडीको बेला हाम्रो बहसहरू भइरहेको मैले पनि सुने है। तर एकदम कस्तो खालको सामान्य बहसहरू भएको, कस्तो खालको अलिकति लोकदोहोरी खेले जस्तो फितलो बहस आएको छ। तर म चाहिँ अलिक चिन्तित नै छु व्यक्तिगत ढङ्गबाट धेरै नै होइन। त्यसो भनिरहँदा तपाईँहरूले चाहिँ के बुझ्नु भएको छैन, रेला मजाक गरिराख्नु भएको छ भने होइन। मलाई राजसभा घर सरले जब बोल्नुभयो एकदम उहाँको कुरामा म 0 देखि 100 सम्म समर्थन छु र दिनेशजीको कुरामा पनि र हरिजी लगायत अरू सरहरूले उठाउनु भएको कुरामा पनि केही केहीमा समर्थन छ। तर बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के आउँछ भने मैले रिपिट गरे जस्तो हुन्छ होला, नसोचिदिनु। यो वास्तवमा साँच्चै भन्ने हो भने पार्टीको झगडा होइन, यो राजनीति झगडा पनि होइन, यो नगर नगरको सिमानाको कुरा पनि होइन, साँच्चै यो प्रदेशको कुरा पनि होइन, यो राष्ट्रिय सिमानाको कुरा छ कि यो राष्ट्रिय मुद्दा हो। हेर्नुहोस् है, हामी यहाँ क्लियर हौँ, यो मुद्दा के हो? काङ्ग्रेस र एमाले बिचको मुद्दा हो, राजतन्त्र र गणतन्त्र बिचको मुद्दा हो। यो मुद्दा चाहिँ के हो भन्दाखेरि राष्ट्रिय मुद्दा हो, राष्ट्रिय सिमानाको कुरो हो। यो राष्ट्रिय सिमानाको कुरो, थिचोमिचोको कुरो आइरहँदाखेरि, हस्तक्षेपको कुरो आइरहँदाखेरि, हस्तक्षेप होइन यहाँ नक्सै मेटेको कुरा आइरहँदाखेरि यसको गम्भीर जिम्मा माओवादीले लिने होइन, काङ्ग्रेसले लिने होइन, राजसभाले लिने होइन, एउटा स्वर्णिम ओग्लेले बोलेर हुन्छ होइन। यहाँ सम्पूर्ण 128 वटा पार्टी, राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र सबै जो जो मान्ने छ। जब राष्ट्रमा कसैले कुनै विदेशी शक्तिले हस्तक्षेप गर्छ भने हामी एक हुने पहिलो नम्बर। हेर्नुहोस् है, एक हुने चाहिँ कसरी भन्दाखेरि पुतला जलाउनमा एक हुने होइन, मोदी मुर्दाबाद भन्नमा एक हुने होइन, इन्डिया तुमको आके उधरी गोली ठोक देगा भनेर भिडियो अपलोड गर्नेमा एक हुने होइन। यो मुद्दालाई, यो गम्भीर राष्ट्रिय मुद्दालाई एकदम गम्भीरै तरिकाले परिचालन गर्नुपर्छ। यसमा अन्तर्राष्ट्रिय कूटनीति, राष्ट्रिय विशेषज्ञ होइन, ठुल्ठुला यसमा चाहिँ अनुसन्धानकर्ताहरू कहाँ छन् त? रासपाभित्र छ, आउनु पर्यो यतिखेर। माओवादी पार्टीभित्र छ, आउनु पर्यो यतिखेर। काङ्ग्रेस पार्टीभित्र छ, आउनु पर्यो कि यतिखेर। राजा ल्याउँ देश बचाउँ भन्ने, राजसत्ता स्थापना गरौँ, गणतन्त्रको व्यवस्था फ्याल्नु भन्ने मा छ, आउनु पर्यो के यति बेला। यति बेला हो हामी राष्ट्रवाद हुनुपर्ने यहाँ हो। हामी साँच्चै राष्ट्रको चिन्ता, देशको चिन्ता हामी यहाँ हो के एक ग्रुप हुनुपर्छ यो स्थितिमा। यो स्थितिमा एमालेको हो, यो काङ्ग्रेसको, एकले अर्कालाई औँलाउने होइन यतिखेर। यतिखेर भने एक हो यो राष्ट्रिय कूटनीति होइन, अन्तर्राष्ट्रियसँग यो अन्तर्राष्ट्रिय महासङ्घसम्म जान्छ कि यो सिमानाको कुरो छ कि, यसरी बुझौँ न। अर्को कुरो यहाँ हाम्रो दिनेशजीले पटक पटक यहाँ उठाइराख्नु भयो के, मलाई साह्रै एकदम गम्भीर लाग्यो है। वास्तवमा हो, यथार्थ हो। हामी कस्तो सम्झिन्छौँ भने अब फ्याट्टै हामी चाहिँ एक अर्काको त्यो विरोध गरेर चाहिँ यहाँ चाहिँ एमालेको त्यो केपी ओलीको फोटो बोकेर अनि एउटाको ऊ गरे जस्तो होइन के। यो के भन्छ, ख्याल करता है बिल्ली चुहाका काल होता है भने जस्तो के होइन, अलिक भन्नु जानिन होला है। त्यसकारण त्यहाँ कतिजना मान्छेहरूको त्यहाँ बसोबास छ, कति कति सङ्ख्यामा बसोबास गरेका छन् र कस्तो स्थितिमा भोलि साँच्चै हो त यहाँ हामीले चाहिँ एउटा आन्दोलन गरिदिन्छौँ अनि मोदीको विरुद्धमा अथवा इन्डियाको विरुद्धमा, भारतको विरुद्धमा चाहिँ हामीले कुनै र्याली, जुलुस, प्रदर्शन अथवा हरेक के गरिदिन्छौँ, उनीहरूले पनि गर्छ। सबभन्दा पहिला हामी पनि हाम्रो क्यापेसिटी पनि हेरौँ न। यसको लागि यति भनिरहँदा यो मोहन भन्ने मान्छे चाहिँ महा नामर्द रहेछ, यो राष्ट्रघाती रहेछ, यो एकदम चाहिँ नि ऊ केही नकामको रहेछ। होइन, म एकजनाले इन्डियामा ढुङ्गा हानिदिन्छु ल, त्यो लिपुलेको लिम्बू अधिकारीमा म गएर साँच्चै भनेको कसलाई त्यहाँ हानिदिनु पर्ने ल हानिदिन्छु, तिनीहरू चाहिँ दही बोकेर बस्छन् होला त। हामीसँग त्यो इन्डियासँग कम्पिटिसन गर्ने के के छ त हामीसँग? स्रोत साधन, कूटनीति, रणनीति, संयम नीति के के छ त हामीसँग? छ ल भन्नु त। एक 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 बाई एक गरेर वान बाई वान यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो, हजार विकल्पहरू हामीसँग छ, केही छैन हामीसँग। साँच्चै भनेको छातीमा हात राखेर भन्नुपर्छ, चिच्याएर मोदी मुर्दाबाद भन्ने बाहेक अरू केही छैन। ल केही छ?
अरूले भने भए त म त राम्रै मान्थेँ सर। अब माओवादीले चाहिँ यसो भन्दाखेरि चाहिँ अलि हाँसो हाँसो नै लाग्छ है सर।
होइन, एउटा हाँस
हिजोको तपाईँहरूको त्यो बाबुराम भट्टराईले लगेको माग राखेको हेर्नु गएर हिजोको दिनमा होइन तपाईँहरूको नारा के थियो हिजो?
छोडिदिनु छोडिदिनुहोस्, हाम्रो माओवादीको विद्यार्थी हामीलाई जिम्मा दिनुपर्छ, हामी गएर लड्छौँ।
तपाईँहरू सुरुङ युद्धवाला नाराहरूले त्यो नभन्नु राजसभाले भन्न पायो, काङ्ग्रेसले भन्न पायो, एमाले भन्न पायो, होइन? अहिले आएर त्यस्तो कुरा के कुरा गर्नुहुन्छ? लाज मर्दो सुरुङ युद्ध भने नि तपाईँहरूले हिजो।
एउटा कुरा चाहिँ यहाँ के भने होइन डायमन्डजी, हामीले के भनेका छौँ भने सिमानाको लागि हामी लड्छौँ है, तर हामीलाई पनि त जनताको सपोर्ट चाहिन्छ नि त।
मोहन सरले
मैले अहिले के भने म गएर त्यहाँ लड्छु के।
हामी गएर लड्छौँ कि भन्न, हामी लड्छौँ, हामी गएर लड्छौँ कि भन्न पाइन्न सर, किनभने हिजो तपाईँहरू परिचालितै भारतबाट भएको हो, अनि कसरी हामी गएर लड्छौँ भन्न पाइयो र?
तपाईँसँग केही प्रमाणहरू छ? यो कुरा यस्तो खालको कुराले राष्ट्र जोगिन्छ?
मसँग धेरैवटा प्रमाण छ सर, मसँग धेरैवटा प्रमाण छ।
यस्तो कुरा गर्नाले यहाँ सुन्नुहोस् न, हामी कुरा गर्दाखेरि, डिस्कस गर्दाखेरि होइन, कुनै कुरो तर बोल्दाखेरि अलिकति तर्कहीन कुरो नगर्नु न।
देशको लागि बोल्दाखेरि त साथीहरू त्यहाँ भारतको त्यस्तो बसेर हतियार लिएको भन्ने कुरा यो कुरा तपाईँहरू त्यही कुरा साथीहरू हो।
तपाईँहरूबाट आउने उत्तर के हुन्छ भने तपाईँहरू एउटा पार्टीको कार्यकर्ता भएर आइसकेपछि सुन्नुहोस् मोहन सर, तपाईँहरूबाट सुन्नु,
घन्टी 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 चुनाव चिन्ह बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीको केही कुराको
मोहनजीले बोल्दा कहाँनिर गलत बोल्नु भन्नुहोस् त, एकजना मान्छे बोल्नुहोस् त।
एकछिन
तर आज
तपाईँहरूको उत्तर के
मोहनजीले बोल्दा कहाँनिर गलत भयो भन्नुहोस्
राष्ट्रिय स्वतन्त्र
हुनुपर्छ भने
न।
पार्टीको राजसभा घरले बोलेको कुरो,
हाम्रो पार्टी कटिबद्ध ढङ्गले लड्दैछ भन्ने उत्तर भयो भने राम्रो हुन्छ क्या सर, कुरा बुझ्नुभयो नि होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको राजसभा घरजीले बोलेको, यहाँ सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै कुराहरूको म के अरे विरोध गर्छु, धेरै कुरामा उहाँहरूसँग डिस्कस गर्छु, तर घन्टीको चुनाव चिन्हको यहाँ ब्यानर बोकेर आउनु भएको छ नि राजसभा घर, आज उहाँले बोल्नुभयो नि, यो विरुद्धमा माओवादी पार्टीको मान्छे कोही बोलोस् त, ठोकिदिन्छु त यहीँ 4 घन्टा नि।
मोहनजीले बोलेको यहाँनिर तपाईँले गल्ती बोल्नु भनेर भन्नुहोस् न यार।
उहाँले चाहिएको कुरा गरेको छ कि चाहिँदो कुरोको के अरे समर्थन गर्नुपर्छ भनेको।
अचाहिँदो कुरोको पो विरोध गर्नु, प्रतिपक्षी भयो भन्दैमा त्यसको चाहिँ जन्मदेखि मृत्युसम्म चाहिँ विरोध गर्नुहुन्न के।
होइन होइन, तपाईँले बोलेको भाषा चाहिँ के भने हाम्रो ताकत हेर्नु पर्यो। तपाईँले भन्नु खोजेको हामी सेना छैन, हाम्रो चाहिँ त्यस्तो कति भनेको इन्फ्रास्ट्रक्चरहरू लड्ने खालको हतियारहरू छैन, त्यसरी चाहिँ भन्न मिल्दैन। किन भन्ने? हामीसँग आँट छ, साहस छ भन्ने हो नि त। नेपालीले नेपालीसँग हो सेना कम छ, नेपालीसँग होइन होइन, बोल्दाखेरि चाहिँ त्यो हिसाबले बोलेको राम्रो हुन्छ भन्न खोजेको मात्रै हो।
एकछिन, नै, अब डायमन्डजीलाई म स्पष्ट गराउँछु है थोरै।
मोहनजी, तपाईँको विरोध गरे होइन मैले।
होइन होइन, मैले दिनेशजीको कुरालाई मैले सपोर्ट दिएको।
मोहनजी, त्यो कुरा गलत बोल्नु भएको तपाईँले। मोहनजीले त्यो कुरा बोल्नु भएन है। हामीसँग तागत छैन, हामीसँग सेना छैन, हामीसँग विचार छैन, हामीसँग भिजन छैन भन्ने कुरा गलत हुन्छ है फेरि। छ नि हामीसँग हाम्रो नेपालमा हुनुपर्ने कुरा त हामीसँग छ नि।
के छ त? मलाई भन्नुहोस् न के छ, के छ? कुटनीति भिजन दिनुहोस् त एउटा, के रहेछ, के गर्नुपर्ने रहेछ त्यो लिपे लिम्बूले अधिकार त्यो उसको लागि, महाकालीको लागि
कस्तो कूटनीति भिजन? त्यसो भए भारतलाई सहज ढङ्गले स्वीकार्ने त
होइन, स्वीकार्ने होइन।
अनि
अब त्यो अब तिमीहरूकै भयो भन्ने होइन, तर हामीले त पहिला कुटनीति विज्ञहरूको चाहिँ खोजी अनुसन्धान गर्नुपर्छ र हामीले दबाब गर्नुपर्छ, पहिलो प्राथमिकता हो।
हो त्यो भन्नु खोजेको नि त मोहनजी। हो, कुरा नै त्यही हो।
अनि के चाहिँ भने त मैले चुप लागेर बसौँ, अब सिरानी फर्काएर सुतौँ होइन, जे हुने भइगयो, अब हल्ला नगरौँ भने होइन। तर हामी चाहिँ हताशमा के आतेशमा आतुरमा आएर चाहिँ यहाँ चाहिँ नाराबाजी गर्ने, मोदीको फोटो चलाउने, इन्डिया मुर्दाबाद भन्ने हतार नगरौँ के। पहिला चाहिँ हामी कुटनीतिक, हामीले हाम्रो पार्टीको नेतृत्वहरूलाई दबाब दियौँ होइन, अनि सबै मिलेर सरकारलाई पनि ध्यान आकर्षण गरौँ, सबै मिलेर कुटनीतिज्ञहरूको खोजी गरौँ, विज्ञहरूको खोजी गरौँ, त्यसपछि उहाँहरूले एउटा प्लान भिजन दिनुहुन्छ, त्यही अनुसार हामी लागौँ। यति बेला चाहिँ सम्पूर्ण पार्टी, सम्पूर्ण दल, सम्पूर्ण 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 3 करोड नेपाली जनता एक हुने बेला चाहिँ यो हो भनेको मैले, यति नै हो।
होइन मोहन सर, एकछिन ल पख्नु है। अनिसजी, मेरो कुरै बुझ्नु भएन। मैले तपाईँलाई मात्र के भने यो अहिले जुन तपाईँले भन्नुभयो यसको यो खालको कुटनीति बनाउँदा ठिक हुन्छ होइन, सबै पार्टीहरू यो चाहिँ एउटा स्पेसिफिक पार्टीको चाहिँ होइन, यो मुद्दा भनेको राष्ट्रिय मुद्दा हो। यी सबै कुराहरू ठिक छ कि, तर भन्दा भाषामा चाहिँ हामी चाहिँ हामीलाई आफूले हाम्रो ताकत हेर्नुपर्छ भनेर चाहिँ त्यसरी भन्नु चाहिँ राम्रो होइन भन्न मात्रै खोजेको क्या मोहनजी। त्यो पनि माओवादी पार्टीले क्या, अरूले भएर भनेको भए ल है भन्नु, त्यो भन्न खोजेको मैले। हामीसँग ताकत छैन, हामीसँग चाहिँ तपाईँले भन्नुभयो त, तपाईँले त्यो शैलीमा भन्दाखेरि चाहिँ अनि अलि हाँसो उठ्दो कुरो हो।
अहिलेको डायमन्डजी,
हिजो जुन पार्टीको यो चाहिँ एउटा सबैभन्दा प्रमुख मुद्दै तपाईँहरूको त्यही थियो, याद गर्नु होला होइन।
होइन होइन, हाँसोको कुरै छैन नि, यहाँ सुन्नुहोस् न।
मैले पनि हेरेको छु तपाईँहरूको होइन, तपाईँहरूका दस्तावेज धेरै देखाएको पनि छु होइन। हिजोको प्रमुख तपाईँहरूको त्यही नै थियो कुरा भनेपछि अहिले आएर यो खालको कुरो गर्नु भनेको त अरू मैले अरू कुटनीतिक कुरामा मैले केही भनिनँ तपाईँलाई, तर मात्र एउटा कुरा के भने हामीसँग चाहिँ छैन, हामीले आफूलाई हेर्नुपर्छ भनेर जुन हिसाबले बुझाउन खोज्नुभयो नि त्यो भाषा चाहिँ भएन सर।
ए डायमन्ड सर, अहिले पनि हाम्रो पार्टीका होइन विद्यार्थी सङ्गठनदेखि लिएर होइन हरेक सङ्गठनले बोलिरहेको छ क्या, कोही जानुहुन्न भने नजानुहोस्, हामीलाई जिम्मा दिनुहोस् भनेको छ कि।
हो, यो कमरेड, यो म पनि माओवादी नै हो। फेरि मोहनजीको यो यो कुरा चाहिँ अलिकति म पनि माओवादी नागरिक भएकोले यसो क्लियर यो अलिकति गलत भयो।
अहिले पनि हिजै भर्खर बोलेको कुरो हो, हिजो बोलेको छ कि हामीलाई जिम्मा दिनुहोस्, हामी गएर लड्छौँ। बकम फुस गफ गरेर हुन्छ हाम्रो पार्टीको साथीहरूले पनि।
यसो हो क्या सर, यसो हो क्या सर, अहिले
म कहाँ यहाँको 803 जना गएर लडेर हुन्छ त्यहाँ
जति बेला हजुरहरू जनयुद्ध लड्नुहुन्थ्यो नि, त्यो जस्तो बेला छैन क्या अहिले। अहिले बन्दुक बोकेर तपाईँको चाहिँ
हो। त्यही भएर भनेको के, अहिले हामी लड्छौँ, अहिले गएर पड्काउँछ भन्न हुन्छ।
त्यही त सुन्नु न, त्यही त जति बेला तपाईँहरू चाहिँ बन्दुक बोकेर हिँड्नुहुन्थ्यो, जति बेला जङ्गल जङ्गलबाट रेडियो बजाएर चाहिँ क्रान्तिका गीतहरू घन्काउनुहुन्थ्यो, त्यो बेला छैन। अहिले मकैबारी दर्याम दर्याम जस्ता गीतहरूले देश फाँडेको छ क्या, बुझ्नु भएन? हो, त्यो भएको भएर तपाईँले यो जे कुरा हजुरले बोलिरहनु भएको छ, यो चाहिँ यो मेरो चाहिँ सिद्धान्त के हो भने, जस्तै माओवादी भन्ने पार्टी, मैले एउटा सानो कुरा, हजुर माओवादी भन्ने पार्टीबाट हुनुहुँदो रहेछ सर, एकदम सरी, कुनै बेला मेरै पार्टी पनि माओवादीसँग चाहिँ अङ्कमाल गरेर हिँडेको हो। मैले तपाईँहरूको विरुद्धमा केही बोल्न पनि जरुरी छैन, तर म मेरो भनाइमा के मात्रै भन्छु भने जस्तै
राजसभा घरजीलाई मेरो प्रश्न छ एकछिन,
हजुर
अनिसजी बोलिसक्नुहोस् अनि म उहाँलाई केही कुरो सोधेर सिक्नु छ कि उहाँसँग, कि पहिला सोधौँ उहाँलाई, राजसभा सरलाई।
ल हुन्छ, सुन्नुहोस् है,
म ढिला भयो, 12
म एउटा कुरा भन्छु है जस्तै
अलि अनिस भाइ छोटो मिठो गर न यार, अलि एकजनाले लिङ्करिङ गरेर लामो प्रश्न राख्नु भएन कि?
म
ओके,
त्यही त म उहाँलाई
सुत्छु सर,
जस्तै माओवादी
सोध्छु है। राजसभाजी,
भनौँ न।
के अरे यो लिम्पो अधि के अरे महाकाली कति वर्ष भयो होला? लगभग 60 कट्यो नि होइन?
अब यस्तो छ, त्यो चाहिँ ठ्याक्कै के हो भने म अलिकति भनिदिन्छु है, यो छुटेको हो कि सर।
हजुर।
पहिला यो चाहिँ अलिकति टेक्निकल, म चाहिँ के भन्छु भने यो प्राविधिक त्रुटि जस्तो हो कि सर। पहिला भारतले चिनको सिमानामा आफ्नो ब्यारेकहरू राखेको थियो। पछि राजा महेन्द्रले त्यो ब्यारेकहरू हटाउँदै गर्दा लगभग 32 कि 36 वटा सिमानाहरूमा त्यो भारतका सेनाहरू सहितको ब्यारेक राखेको थियो। पछि महेन्द्रले हटाउनु भयो। हटाउँदै जाँदाखेरि यही हो, दूरदराज भयो त्यो होइन, त्यो धेरै टाढा भयो। अनि धेरै टाढा पनि तपाईँको चाहिँ अब डिस्टेन्सले पनि नदेखिने। भारतले चाहिँ के भनिदियो भने मैले सिमानामा मेरो सेनाहरू छैन भनेर भनिदियो, भन्न चाहिँ भर्बल्ली। तर उसले फिजिकल्ली के गरिदियो भने चाइनाबाट सुरक्षा गर्नको निम्ति आफ्नो मान्छेहरू राखिदियो कि ठ्याक्कै भएको त्यो। हेर्नुहोस् मोहन सर, यो चाहिँ फ्याक्ट हो है। फेरि यो तपाईँ हेर्नुहोस्, इतिहास हेर्नुहोस्, इतिहासविदहरूलाई सोध्नुहोस् अझ।